मेरो मेयर हर्क साम्पाङप्रति ठुलो श्रद्धा छ।
अह।
तपाईँको जीवन रक्षाको ग्यारेन्टी चाहिन्छ भने हामी तयार छौँ, तर you must come out and speak with face the media. बिना ट्विस्ट, बिना डिप्लोमेसी, मैले एक शब्द अ भन्दा तपाईँले अलङ्कार बुझोस् भनेर मेरो यो मुटुबाट, मेरो मनमस्तिष्कबाट आएको आवाज हो यो। बालक जन्मन नेपालमा तयारी थियो, त्यो बालकको चाहिँ मृत्यु हुनुहुन्न, त्यसलाई जीवन्त राख्नुपर्छ भनेर हामीले अक्सिजनै दिएर भए पनि अहिलेसम्म बचाएर राखेका छौँ, जसको आधारमा आज जो प्रत्येक अन्यका विरुद्धमा सडकमा जाने कालो ब्यानर लिएर जाने पञ्चायत कालदेखि उभिए, मुद्दा त्यो पार्टीले कहिले छोडेन, उपेन्द्रसँग छोड्दा पनि छोडेनन्, एमालेसँग छोड्दा पनि छोडेनन्।
तपाई अनुभवी इन्जिनियर, प्राविधिक र सिपयुक्त जनशक्तिद्वारा निर्माण कार्य गराउन चाहनुहुन्छ? 20 वर्षदेखि आवासीय तथा व्यावसायिक भवन, सडक, पुल जस्ता अन्य परियोजनामा सेवा प्रदान गर्दै आइरहेको हाम्रो कम्पनीले विभिन्न किसिमका कन्स्ट्रक्सनका काम गर्नुका साथै गुणस्तरीय सेवा उचित समयमा प्रदान गर्ने गरेका छौँ। तपाईहरूको सोच, इच्छा, चाहना र परिकल्पनाको आधारमा तपाईहरूको सपना वास्तविक बनाउन हाम्रो कम्पनी प्रतिबद्ध रहेको छ। Surojgar Construction and Real Estate Private Limited.
खासकुरा.com यात्रा सत्यताको नजिकैबाट। दर्शकवृन्द नमस्कार। खासकुरा.com को नियमित भिडियो सेसनमा हामी तपाईँलाई स्वागत गर्छौँ। सत्यताको नजिकैबाट यात्रा गर्ने क्रममा फेरि पनि हामी आज आङ्काजी दाईसँग छौँ, आङ्काजी शेर्पाज्यूसँग। उहाँसँग समसामयिक विषयमा कुरा गर्नेछौँ। दाई नमस्ते, आरामै हुनुहुन्छ नि तपाईँ?
नमस्ते।
सोलु कति दिन बस्नुभयो तपाईँ?
16-7 दिन जति
7 दिन जस्तो। के कति कामले जानुभयो अरे?
त्यहाँ पूजा थियो हाम्रो चाहिँ वार्षिक पूजा, त्यो पहिले एक वर्ष अगाडि तय भएको पूजा थियो, मान्यमटु पूजा, त्यही पूजा सम्पन्न गरेर आएँ।
ए हजुर हजुर हजुर। त्यो एक हप्ता तपाईँको सोलु बसाइमा चाहिँ काठमाडौँमा चाहिँ नेपाली राजनीतिमा धेरै उतार चढावहरू आएको छ होइन, घटनाक्रमहरू तपाईँले देखिरहनु भएको छ। यही बिचमा चाहिँ 10वटा कम्युनिस्टहरू चाहिँ एक ठाउँ आएको, प्रचण्डले माओवादी भन्ने बेचेर खाएको लगायतका धेरै विषयहरू हुँदै गर्दाखेरि तपाईँहरूकै पार्टीको बारेमा पनि हिजोको रातो पार्टीले चाहिँ एउटा समाचार छापेको छ, अशोक राई नेतृत्वको जसपा र प्रचण्ड नेतृत्वको नेपाली कम्युनिस्ट पार्टी चाहिँ एकता हुँदैछ भनेर एउटा विषय छापेको छ। त्यो विषयले चाहिँ रातभरि तपाईँका कार्यकर्ताहरूमा चाहिँ एक खालको बिचल्ली, के हुँदैछ के हुन गइरहेछ भन्ने खालको अवस्था छ। तपाईँले यो घटनाक्रमलाई कसरी हेरिरहनु भएको छ दाइ? यहाँबाट जाउँ आज हामी।
अब यो नितान्त जनता समाजवादी पार्टीलाई प्रति चाहिँ एउटा भ्रम छर्ने काम यो पित पत्रकारिताले गरिराखेको छ।
हजुर हजुर।
हाम्रो पार्टीको केन्द्रीय कार्य समितिको 1920 गते भएको, कार्तिक 1920 गते भएको बैठकले प्रश्न पारिसकेको छ कि हामी थ्रेसहोल्ड काट्न नसकेका ससाना पहिचानवादी दलहरूसँग सिद्धान्त मिलेको खण्डमा पार्टीकरण गर्छौँ हामीले भनेका छौँ। जहाँसम्म निर्वाचनको तालमेलको सन्दर्भमा छ त्यो चाहिँ नि अब माओवादी होइन, नेकपा एमाले हरूसँग अथवा अन्य पहिचानवादी दलहरूसँग, जस्तै उपेन्द्रजीको दलसँग, महन्तजीको दलसँग, राजेन्द्र महतोको दलहरूसँग मोर्चाबन्दी हुन सक्छ भन्ने कुरा हामीले स्पष्ट एकदम 12 बजेको घाम जस्तै छर्लङ्ग पारेका छौँ।
भनेपछि त्यो रातो पार्टीले छापेको समाचार चाहिँ बिना स्रोत हो त भनेको?
त्यो रातो पार्टीले छाप्ने अथवा नेपालमा पत्र पत्रिकाले छाप्ने समाचारहरू त्यो कुनै विदेशी शक्तिहरूको हन्डी खाएर पार्टीलाई बदनाम गराउने, आदिवासी मधेसी नेताहरूलाई बदनाम गराउने, उनीहरूको चरित्र हत्या गर्ने एउटा चाहिँ नै एउटा कुण्ठित उद्देश्य लिएर चाहिँ यस्तो समाचारहरू आउने गर्छन्। अब हाम्रो कार्यकर्ता लगायत तमाम हामी नेपालीको पनि एउटा चरित्र के छ भन्दाखेरि सम्बन्धित पक्षसँग नबुझिकन कसैले राखिदिएको समाचारमाथि फेरि एकदम तिखो टिप्पणी गर्ने हाम्रो प्रचलन पनि छ। र हाम्रा श्रद्धेय अध्यक्ष अशोक कुमार राईज्यूले स्पष्ट पार्नु भएको छ कि यो कुरा हामी कम्युनिस्ट नामको पार्टीसँग हामी एकता गर्न पनि हामी कल्पना पनि गर्न सक्दैनौँ।
हजुर।
भनेपछि अशोक राई अर्थात् तपाईँहरूको पार्टीका केन्द्रीय अध्यक्षले चाहिँ यो कुरालाई इन्कार गरिदिनु भयो, हुन सक्दैन भन्ने खालको तपाईँहरूको हजुर प्रश्न आयो।
होइन, प्रष्ट एकदम क्लियर कट। एकता कोसँग हुन्छ भन्दाखेरि मुद्दा, सिद्धान्त, नीति मिल्ने पहिचानवादी दलहरूसँग। पहिचानवादी भन्नाले हाम्रो कडी कुरो के हो भन्दाखेरि हामीले राज्यको पुनर्संरचना अहिलेको वर्तमान 7 प्रदेशलाई 10+2 अथवा 1 प्रदेशमा लानुपर्ने, पहिचानमा आधारित त्यसको नामाङ्कन र सीमाङ्कन हुनुपर्ने भन्ने कुरा हाम्रो आफ्नो पार्टी घोषणापत्रमा प्रष्ट लेखिदिएको छ।
माओवादी वा प्रचण्ड नेतृत्वको समूहले पनि त्यो कुरालाई त यदि स्वीकारियो भने वा त त्यो पक्षमा उनीहरू पनि डोरियो भने त एकता गर्दै गर्दाखेरि पनि बिग्रिने के होला र भने
अब प्रचण्ड हिजो जनयुद्धकालमा हामी चाहिँ सिन्धुपाल्चोक जिल्ला भन्दाखेरि ऊ तामसालिङ भनेर हिँड्ने प्रचण्डले अहिले त्यो मुद्दा छोडेर ऊ कता हिँडिसक्यो। उसको कुनै पनि दस्तावेजमा तामसालिङ, लिम्बुवान, किराँत, शेर्पालुङ, अब प्रचण्ड गएर सोलुमा चाहिँ शेर्पालुङको राजधानीमा शेर्पालुङ घोषणा गरेर त्यो शेर्पालुङ कहाँ बेचेर खाए थाहा छैन होइन।
पहिचान भन्ने छैन।
त्यस कारणले माओवादीले अब पहिचानको मुद्दा बोक्छ भन्नेसँग चाहिँ हामीलाई अब विश्वास छैन, होइन, विश्वास छैन।
किन दाइ?
अब देखिसक्यो नि त, मैले भने नि त हिजो सबै मान्छे जुन 75 जिल्लाको कुरा गर्दाखेरि त्यही बेलामा तामसालिङ, मगरा, तमुवान, लिम्बुवान होइन, नेवार भन्ने प्रचण्ड, अनि जनयुद्धमा गाई काटेर खाने प्रचण्ड सिंहदरबारमा पस्ने बित्तिकै गाईलाई राष्ट्र बनाए। अनि त्यो चाहिँ हामीले कल्पना गरेका राज्यहरू अहिले चाहिँ बागमती के अरे विष्णुमती के अरे खोला र नदी नालाका नाममा राखिसके। कोशी नाम म त प्रचण्डको बल पुगेको भए त्यहाँ कोशी नाम खारेज हुन्थ्यो, तर त्यति पनि उसले आँट गरेन होइन। प्रचण्डले पनि त्यहाँ चाहिँ एउटा द्वैत चरित्र देखायो। भनेपछि अब प्रचण्डबाट देश परिवर्तनको हिजो जनयुद्धकालीन मुद्दा जुन प्रकारको असाध्यै लोकप्रिय मत हासिल गरे त्यो मुद्दाको आधारमा अब त्यो मुद्दा पनि एक प्रकार विसर्जनको अवस्थामा पुगेको छ। त्यो मात्र नभएर उनीहरू आफै पनि ठुलो विभाजन भएको छ। अब अहिले प्रचण्डको जनार्दन शर्माजीहरू होइन छुटेर जाने सङ्केत देखिएको छ होइन।
पक्कै पनि सुदन किराँती लगायतका कति मानिसहरू चाहिँ
अनि सुदन किराँतीजीले चाहिँ अब गनाउने कोटलाई चाहिँ कतिसम्म चाहिँ के अरे लगाएर हिँड्ने भन्ने कुरा पनि बनाइसकेको छ। त्यो गनाउने भनेको अर्थ के भन्दाखेरि फोहोर होइन कि, तर माओवादीले जनयुद्धकालमा जुन मुद्दा उठाएर एउटा राजनीतिक शक्ति चाहिँ आर्जन गरेको थियो, त्यो राजनीतिक शक्तिले एउटा परिणाम हासिल गर्नुभन्दा उनीहरू आफै विभाजित भएर सबै छत्ता छुल्ला छ। माओवादीलाई कसैले सिधाएको होइन, काङ्ग्रेसले पनि कसैले सिधाएन, उनीहरूको आफ्नो आन्तरिक विभाजनकै कारण नेपालका अधिकतम पार्टीहरू पञ्चायत ढलेर काङ्ग्रेस आए, काङ्ग्रेसले पूर्ण बहुमतको सरकार गठन गरे, अन्ततगत गिरिजा र देउबाको झगडाले काङ्ग्रेस विभाजित भयो, प्रजातान्त्रिक काङ्ग्रेस र मूल काङ्ग्रेस।
हजुर, म काङ्ग्रेसबाट।
त्यसपछि माओवादी जनयुद्धकालमा तपाईँको चाहिँ 600 कुनै सभासदमा त 400 तान्छु त उनीहरूको बहुमत थियो। पार्टीका नेताहरू, ठुल्ठुला पार्टीका नेताहरू सबै पराजित भएका थिए। चाहेको भए उसले जस्तो सब भनेको थियो त्यस्तै संविधान लेख्न सक्थे। पछि उनीहरू आफै विभाजित भएर अहिले खण्ड खण्ड त्यो होइन खण्डित भएर चाहिँ समाप्त भयो। भएन। अब एउटा सानो ढिक्का, चोइटेको ढिक्का थियो, त्यो चोइटेको ढिक्का पनि अहिले जनार्दन शर्मा एकापट्टि, सुदन किराँत एकापट्टि, अर्को यता चाहिँ प्रचण्डजी यता माधवजीसँग पनि, माधवजीसँग भएको जलना के अरे रामकुमारी जागृति लगायतका त्यो कृष्ण पनि के श्रेष्ठ भन्नेहरू उता
किसान ट्रस्ट, किसान ट्रस्ट।
त्यो किसान श्रेष्ठहरू गए।
हजुर,
भनेपछि अहिलेको सिनारी के देख्यो भन्दाखेरि यो पार्टीलाई बलियो बनाउने हिसाबले कोही लागेका छैनन्।
आफूलाई सुरक्षित गर्ने, आफू सुरक्षित हुन्छ।
कोसँग मिल्दाखेरि आफू निर्वाचन क्षेत्रबाट निर्वाचित हुन्छ। अब प्रचण्डको एउटै प्रचण्ड र माधवको चाहिँ ध्यान, माधव रौतहटबाट जित्न पर्यो, प्रचण्ड चितवनबाट अथवा गोर्खाबाट जित्न पर्यो, यही नै हो हिसाब किताब।
त्यति हो, त्योभन्दा त अर्को कुनै पनि
अब डाक्टर बाबुराम भट्टराई उता कुनै ठाउँबाट नजित्ने भइसकेपछि अब मानुषी हामीलाई चुनाव जिताउन ऊ जेनजीको पछाडि लागि परेको छ। अब कुलमानको ढाड चढेर माननीयको हुने सपना बोकेका मान्छेहरू सबैले त्यहाँ गएका छन्। हर्काको ढाड चढेर चाहिँ माननीय हुने खोज्नेहरू त्यतिकै नै पछि लागेका छन्। भएन अहिले यता चाहिँ के भन्छ बालेन शाहको पनि पार्टीको कुरा आइरहेछन्, बालेन शाहको पनि ढाड। अथवा समग्रमा देश र जनताको चिन्ता भन्दा पनि प्रत्येक पार्टी समायोजनहरू, एकीकरणहरू, पार्टी खण्डीकरणहरू सबैको एउटा मूल उद्देश्य के भन्दाखेरि आफू निर्वाचन क्षेत्रबाट कोसँग लाग्दा निर्वाचित भएर आउँछन् भन्ने
सुरक्षित हुने। तर यस्तो नि दाइ, यो स्कुल एउटै हुने रहेछ होइन, नाम फरक भए पनि क्या, यहाँको माङकाल स्कुल भनौँ, यहाँको के स्कुल भनौँ, स्कुल जोडिसकेपछि एउटै हुने रहेछ क्या। तपाईँहरू आफूलाई वैकल्पिक शक्ति, आफूलाई विकल्पको राजनीति समूह भनेर भन्दै गर्ने तपाईँहरूमा पनि त त्यो चरित्र त भयो नि त,
कस्तो तरिकाले
फुट्ने होइन, शक्ति निर्माणको बहानामा विभिन्न चाहिँ मान्छे बनाउँदै गरेको पुच्छर जोडेर चाहिँ बाँदर भयो भन्ने टाइपको होइन, त्यो स्थिति त देखियो नि त।
फुटे के कारणले भन्नुहोस्,
त्यो होइन, तपाईँले जस्टिफाई नै गर्नु भएको छैन। तपाईँहरू उपेन्द्र यादवजीसँग तपाईँ फुट्नुभयो, त्योभन्दा अगाडि एमालेसँग फुट्नुभयो, एमालेसँग फुट्दै गर्दा तपाईँले थोरै जस्टिफाई गर्नुभयो, यही हाम्रा मुद्दाहरू चाहिँ यो गर्न सकेनन्।
किन जस्टिफाई नगर्नु? हामीले भन्यो, हामीले सुन्नुहोस् न, कोसँग
तर पछिल्लो समय उपेन्द्र यादवसँग तपाईँहरू छुटिँदै गर्दाखेरि त यो त अहिलेसम्म नागरिकले त स्वार्थको लागि फुटेको भन्ने नै एक खालको बुझाइ छ क्या नागरिकमा।
हो। अब उपेन्द्र, अब एमाले काङ्ग्रेस माओवादीबाट हिजो हामी ढिलो भयौँ आजै।
अलिकति प्रश्न दिनुहोस् न यो विषयलाई।
हिजो पहिलो संविधान सभाको निर्वाचन सम्पन्न गरेपछि जब ती पुराना दल एमाले काङ्ग्रेस माओवादीले आदिवासी मधेसी दलितहरूप्रति अन्तर्घात गरे, गद्दार गरे, संविधान जारी नगरिकन 6 वर्ष 9 वर्ष चान्चो लगाएर कति अर्ब खर्च गरेर हाम्रो पक्षमा हुने संविधानलाई विसर्जन गरिसकेपछि सबैले त्यो पार्टी छोडेका मधेसका चाहिँ नेताहरू फेरि पार्टी खोले। हामीले त्यो बेलामा डाङडुङ पार्टी खोलेको भए यो देशमा अहिले एउटा मधेसवादी दल हुन्थ्यो, एउटा आदिवासी जनजातिमा आधारित दलहरू हुन्थ्यो, दलितहरूको दलहरू हुन्थ्यो होइन। त्यसो गरेको भए राज्य सत्ता अहिले हाम्रो हातमा आउँथ्यो। तर के भन्दाखेरि हामीले हाम्रा पार्टीप्रति हामीले जुन 50 वर्षको चाहिँ एउटा लगानी थियो, त्यो पार्टीले एउटा परिवर्तनको चाहिँ होइन समतामूलक समाज निर्माण गर्ने एउटा राजनीतिक आधारलाई नै नजरअन्दाज गरेर अगाडि बढेपछि त्यो पार्टीसँग रहन सक्दैन भन्ने ठहर चाहिँ हाम्रो चाहिँ मधेसीभन्दा हामी धेरै पछाडि पऱ्यौँ। यद्यपि अशोकले प्रयत्न गरे, अशोकसँग आए, फेरि पनि मैले भने अशोकसँग आउने केही विजय सुब्बाहरू, त्यसपछि अर्को हेमराज राई जस्तो मान्छेहरू होइन, अजम्बर काङबङ जस्तो मान्छेहरू तुरुन्त एउटा आफ्नो स्वार्थ सिद्ध हुन नसक्ने देखेपछि मुद्दा त बोकिरहेको थियो नि त, मुद्दा त त्यो पार्टीले कहिले छोडेन, उपेन्द्रसँग छोड्दा पनि छोडेनन्, एमालेसँग छोड्दा पनि छोडेनन्, हेमराज राई र चाहिँ के भन्छ विजय सुब्बा चाहिँ यहाँबाट भागेर जाँदा पनि छोडेन, अजम्बर राई छोडेन, मुद्दा त जीवित रह्यो नि, रिजवान अन्सारी जाँदा पनि छोडेनन्।
अजमर कामहरू।
त त्यो मुद्दा जीवित रहेर त्यो मुद्दालाई बोकिराखेको पार्टी छोड्नुपर्ने कारण के भन्दाखेरि हाम्रो गल्ती होइन, त्यो छोडेर जानेको विचारमा के भन्दा अशोकको पछि लागेर म यो देशको माननीय र मन्त्री हुन सक्दिनँ, त्यही कल्पना गरेर उनीहरूले
विचार भाँडमा जाए, मुद्दा भाँडमा जाए, तर म हुन सक्दिनँ।
मुझे मन्त्री चाहिए नभन्दै यो ठ्याक्क चाहिँ के अरे हेमराज राई त्यहाँ गयो, ढ्याङ्ग चाहिँ माननीय पड्काइदियो। विजय सुब्बाको त श्रीमान र श्रीमती दुइटाले चाहिँ लाखका पद चैया लिएर चाहिँ चयन गरेर हिँडे हेर्नुहोस् होइन। अजम्बर राई माओवादीलाई निकै चाहिँ ट्राई गरे, तर
सुदन किराँतीले उठ्न दिएनन् भन्ने खालको उहाँको पनि एउटा गुनासो छ।
अब त्यहाँ उहाँलाई पनि के समस्या होला होइन। त्यही कारणले अब मूल कुरा चाहिँ के भन्दाखेरि जो अब जस्तै म अहिले अशोक राईको पार्टीमा मलाई किन लागेको, मलाई थाहा छ अशोक राईको पार्टीमा लागेर मैले जिन्दगीमा माननीय र मन्त्री हुने त मैले कल्पनै गरिनँ।
त केही पनि होइन।
मुद्दालाई नै मूल केन्द्रबिन्दुमा राखेर मैले आफ्नो अभियानलाई चाहिँ अहिले झन्डै झन्डै राजनीतिक वृत्तमा चाहिँ 30-35 वर्षको राजनीतिकमा त्यसमा लागेँ। जुन पार्टीले मेरो मुक्ति, मेरो भाषा, मेरो धर्म संस्कृतिको मुक्तिसँग जोडेका जुन सिद्धान्तहरू बोकिरहन्छन् त्यो पार्टीभित्र चाहे म माननीय हुन सकुन् या नहुन्, चाहे वडा अध्यक्ष हुन् या नहुन्, म त्यो पार्टीलाई बोकेर लानुपर्छ। त्यो पार्टीले एउटा शक्तिशाली राजनीतिक चाहिँ खम्बाको रूपमा उभ्याउनुपर्छ भन्ने एउटा दूर दृष्टिकोण राखेर आएको हो होइन।
तर तपाईँले यसरी बोल्दै गर्दाखेरि पनि तपाईँ आफै पनि त्यो पार्टीमा अन्यायमा परेको वा पारिएको भन्ने चाहिँ तपाईँको वृत्तका क्या, तपाईँका शुभचिन्तकहरूले चाहिँ त्यो भन्दा रहेछन्। किनभने तपाईँ यत्तिको लामो अनुभव भइसकेको व्यक्ति एउटा केन्द्रीय सदस्यको लागि चाहिँ तपाईँ फाइट गरिरहनु भएको छ भनेपछि तपाईँ जतिका मान्छेलाई त किन मूल्याङ्कन नगरे भन्ने पनि छ नि त।
हो, मैले भने नि, न मैले पार्टीभित्र अवसर खोजेँ, न राजनीतिक अवसर खोजेँ, न पार्टीभित्र चाहिँ पदीय अवसर मैले खोजेँ। मेरो एउटै ध्येय थियो कि म सङ्गठित भएको पार्टी, चाहे साधारण सदस्यमा होस्, चाहे जिल्ला कमिटी सदस्य होस्, म सङ्गठित भएको पार्टीले यो राज्यको 400 वर्षको इतिहासमा उत्पीडन पारेका जाति, समुदाय, लिङ्ग, वर्ग, क्षेत्र मुक्तिको सन्दर्भमा पार्टीको नीति र विचार छ कि छैन भन्ने मैले हेरेँ। जबसम्म त्यो हुन्छ भने मलाई कुनै पद दिनु नदिनु कुनै अन्तरै छैन।
तर होइन नि दाइ, एउटा पद भनेको चाहिँ समाजलाई फरक पार्ने विषय होला होइन?
हजुर,
तपाईँ जतिका मान्छेले यदि त्यो ठिक ठाउँमा चाहिँ तपाईँ भइरह भएदेखि पार्टीलाई, त्यो विषयलाई नागरिक कहाँ चाहिँ तपाईँले त्यो ठिक तरिकाले पुर्याउनुहुन्थ्यो होला। तर तपाईँ जतिका मान्छेहरू चाहिँ पछि पारिँदै गर्दाखेरि त तपाईँको ठाउँमा त एउटा अयोग्य मान्छे त्यहाँ गएर बस्यो, उसले गरेको कामको कारणले, उसको अकर्मण्यताको कारणले तपाईँले भोगिरहेको यो परिस्थिति होला नि त।
तपाईँ सुन्नु न,
तपाईँका समुदाय वा तपाईँका समर्थकहरूले भोगिरहेको परिस्थिति त यो होला नि। तपाईँ मात्रै व्यक्ति नभएर तपाईँका पछाडि रहेका तपाईँका कार्यकर्ताको पनि त चिन्ता त तपाईँले गर्ने होला नि त।
पदैले कर्म गर्ने मान्छेलाई कहीँ अड्काउँदैन। तपाईँ सुन्नुहोस् न, तपाईँ सुन्नु न, फुलमान घिसिङ प्राधिकरणको एउटा प्रमुख आज यो देशको प्रधानमन्त्रीभन्दा बढी चर्चित छ।
तर होइन नि, फरक पार्छ नि। नभए त पद किन सिर्जना गरे?
हर्क साम्पाङ सामान्य एउटा नगरको के अरे मेयर आज यो देशको प्रधानमन्त्री हुनुपर्छ भन्ने आवाज उठिराखेको छ।
मेयर।
उसलाई पदले कर्म गर्न रोक्यो त रोकेन। आज मान्छेले लाखौँ करोडौँ बजेट भ्रष्टाचार गरेर गर्न नसक्ने काम उसले जनताको श्रमदानबाट सम्पन्न गरेछ, होइन?
तर होइन नि, तपाईँले यो भनिरहेको कुरा चाहिँ अलिक मिल्दैन क्या त मैले गरेको प्रश्नमा।
अनि मैले बुझेँ, मैले
किनभने मान्छेहरूले तपाईँलाई प्रश्न गरेका छन् क्या, जस्तै तपाईँका शुभचिन्तकहरू विशेष गरेर तपाईँको शेर्पा समुदायभित्र पनि म यसो घुमफिर गर्दा गर्दा गाजी शेर्पाजीले अलिकति अन्याय परेको कि जस्तो हामीलाई महसुस हुन्छ भन्नुहुन्छ।
होला
उहाँहरूको यो मेरो कुरा होइन क्या, यो तपाईँको समुदायको कुरा चाहिँ म तपाईँलाई भने।
त्यो त सङ्घीय समाजवादी फोरममा हुँदा पनि म स्थायी कमिटीमा थिएँ। पदाधिकारीमा तपाईँ किन आएन, कमसेकम महासचिव उपाध्यक्ष लेभलमा तपाईँ आउनुपर्ने, जनजाति महासङ्घको त्यत्रो आन्दोलन हाँकेको मान्छे भन्ने मैले भने। त्यो पद पार्टीभित्र पदीय चाहिँ के अरे लाभ अथवा पदीय जिम्मेवारी, त्यसबाहेक बाहिरपट्टि चाहिँ राजनीतिक लाभको कल्पना मैले जिन्दगीमा गरेँ। मेरो दिमागमा बिहान उठेदेखि बेलुकी नसुतुन्जेलसम्म राज्यका कस्ता कस्ता परिवर्तनहरूले तपाईँ हाम्रो मुक्तिको सवालहरूलाई कमजोर बनाइराखेका छन्, नजरअन्दाज गरिराखेका छन् र त्यस्ता सवालहरूको बारेमा आम जनताको जनचेतना उ गरे। जस्तै उदाहरण म तपाईँलाई दिन चाहन्छु, अहिले प्रत्येक पार्टीभित्रका जेनजी आन्दोलनपछि प्रत्येक पार्टीभित्रका पुरानो नेतृत्वलाई परिवर्तन गर्ने सवाल उठेको छ। प्रचण्ड हट्न पर्छ, प्रचण्डको ठाउँमा अर्को मान्छे आउनुपर्छ, देउबा हटेर अर्को आउनुपर्छ, ओली हटेर अर्को आउनुपर्छ भनेको छु। अब म जनजाति अभियन्ताको नाताले मैले के सोचेको, त्यो केसमा हो भने अबको नेतृत्व प्रत्येक पार्टीभित्र किन एउटै जाति भाषा बाहुनले मात्रै लिने, पहाडे बाहुनले मात्रै, त्योभित्र जनजातिले चाहिँ त्यो आवाज उठाउनुपर्छ भन्ने एउटा चेतनामूलक मैले अभियान अगाडि चलाएँ। अहिले विभिन्न पार्टीभित्र त्यहाँका आदिवासी जस्तै चाहिँ माओवादीभित्र नारायण काजी श्रेष्ठ दावा गरिरहेछन्, काङ्ग्रेसभित्र चाहिँ धनराज गुरुङ र चाहिँ के अरे प्रकाश मानले दावा गरिरहेछन्, विमला निधिले दावा गरिरहेछन्, एमाले भित्रमा पनि त्यस्तो खालको नेताहरू निस्कन सक्छ।
एमालेमा त अहिले फेरि पनि केपी बालाई त जिन्दाबाद कि जिन्दाबाद, केपी बा जिन्दाबाद, I we love you भन्दै भन्ने नारा फेरि घन्किन थालेको छ।
होइन बाबु, प्रत्येक पार्टीभित्र पार्टीको नेतालाई किङ मिडास, बुझ्नु भएन, नाङ्गै भएको किङ मिडासलाई ओहो सरकार राजा तपाईँले त कस्तो सुनको चाहिँ लुगा लगाएको भन्ने चाहिँ प्रशंसा गर्ने हनुमानले गर्दाखेरि ती नेताहरूले जनताको समस्या देख्नबाट उनीहरू वञ्चित भएको छ।
हजुर।
जनताको रियल आवाज के हो भन्ने केपी ओलीले, शेरबहादुर देउवाले, प्रचण्डले बुझ्न पर्यो कि आज जेनजी आन्दोलन त एउटा सानो कारण मात्र थियो, त्यो माथि रोटी सेकाउने हैन अथवा त्यो आन्दोलनलाई एउटा निर्णायक मोडमा पुर्याउने भनेको नेताहरूको निकम्म चरित्रको कारण आक्रोशित जनताको त्यो एउटा आक्रोशको अभिव्यक्ति हो भन्ने ढङ्गले बुझ्दैनन्। आज ऊ के भन्न चाहन्छन्, ठिकै छ, हामीले ठिकै गरेका थियौँ, यो त परिचालित हो, देशी विदेशी शक्ति आएर नै आगो बलेकोमा घिउ थप्ने काम गर्यो भन्छ। अनि यस्तो खालको अब उनीहरू कस्तो घेरामा राखेको छ भन्दाखेरि जनताको आवाज नसुन्ने, जनताको आलोचना नसुन्ने, आफ्ना अरू वरिपरिका हनुमानले गरेको प्रशंसा चाहिँ एकदम सुमधुर सङ्गीत लगाएर सुन्ने चरित्र भएको नेता। अब तपाईँलाई म भन्छु, पञ्चायत हामी निरङ्कुश त्यो निर्दलीय व्यवस्था भन्छौँ, त्यो कालखण्डमा पनि हामीले सुनेका त्यहाँ राजाहरू दरबारीहरूले चाहिँ जनताको आवाज सही ढङ्गले नसुनाउन भएर कहिलेकाहीँ वेश बदलेर गाउँघरमा गएर चाहिँ कुरा बुझ्थे भन्छ। अनि अब प्रचण्डले जनताको त कुरै छोडिदिनुहोस्, गाउँघरमा रहेको माओवादी कार्यकर्ताको कुरा नबुझ्ने, अनि त्यही उसका चाहिँ वरिपरि घरको वरिपरि रहेको चाहिँ हनुमानको कुरा बुझ्ने, देउवाले चाहिँ नि होइन सिङ्गो काङ्ग्रेस होइन उसकै आफ्ना चाहिँ डडेलधुराको काङ्ग्रेसको कुरा नबुझ्ने, अनि उसकै घर वरिपरि भएको हनुमानको कुरा बुझेको चाहिँ परिणाम चाहिँ यही नै हो।
होइन, यी सबै कुराहरू त छँदैछन् दाइ।
हजुर,
मैले तपाईँलाई कहाँनिर चाहिँ अलिकति अलिकति गोत्ल्याउन चाहेको भन्दाखेरि नि, तपाईँहरूले बोकेको मुद्दा जेन्युन मुद्दा हो होइन, नागरिकले त्यो कुरा महसुस गर्नुभएको छ र नागरिकको निम्ति त्यो जरुरी छ भन्ने खालको पनि एक खालको बुझाइ छ। पछिल्लो समय तपाईँहरूलाई सघाउ पुग्ने गरी जेनजी फ्रन्टले पनि रक्षा बमजीले नेतृत्व गरिरहनु भएको जेनजी फ्रन्टले पनि तपाईँहरूको पक्षमा नै एउटा निर्णय गरेको जस्तो मलाई लाग्छ होइन।
छ
तर म चाहिँ यो मुद्दाको स्टेक होल्डर हुँ, म चाहिँ स्वामित्व लिन्छु भन्ने दलहरू चाहिँ फेरि पनि मौन छन्।
छैन, तपाईँ त्यस्तो भन्नु भएन। आज जेनजी फ्रन्ट रक्षाबमले यो मुद्दालाई कोशी नाम खारेज गरेर कि पहिचानमा आधारित नामाकरण गर्नु पर्यो, त्यो नहुन्जेलसम्म जनताको अभिव्यक्तिलाई नजरअन्दाज नगरेर प्रदेश नम्बर 1 बन्ने हो। जबसम्म कोशी नाम खारेज गरेर त्यसको पुनर्नामाङ्कन नहुन्जेलसम्मलाई कोशी नामबाट होइन कि प्रदेश नम्बर 1 हुनुपर्छ भन्ने ढङ्गले आवाज उठाए। जुन ढङ्ग साँच्चै भन्ने हो भने त्यो हामीले जीवित राखेको मुद्दाले नै हो। अब हामीले उठाएको मुद्दा पनि म नढाँटिकन भन्छु, त्यो 10 वर्ष माओवादी जनयुद्धले उठाएको मुद्दा नै हो। उसले त्यो एउटा सिङ्गो राज्य रूपान्तरण हुने मुद्दालाई परिणाममा पुग्नुभन्दा अगाडि घाँटी निमोटेर मार्न खोजेको हुनाले हामीले त्यो मुद्दा चाहिँ त्यो बालक पहिचानमा आधारित जुन चाहिँ एउटा बालक जन्मन नेपालमा तयारी थियो, त्यो बालकको चाहिँ मृत्यु हुनुहुन्न, त्यसलाई जीवन्त राख्नुपर्छ भनेर हामीले अक्सिजनै दिएर भए पनि अहिलेसम्म बचाएर राखेका छौँ, जसको आधारमा आज रक्षाबमले पनि त्यो आवाज उठाएको छ। त्यही कारणले राजनीतिक पार्टीहरूले कुनै पनि परिवर्तनको मुद्दा बोक्ने साधन भनेको को भनेको राजनीतिक पार्टी नै हो।
पक्कै पनि।
हिजो जसमा जनयुद्ध माओवादीले प्रचण्डले बोक्यो, प्रचण्डले अन्तर्घात गरेर चाहिँ काङ्ग्रेस र चाहिँ एमालेको बाहुनहरूसँग मिलेर चाहिँ ती सबै परिवर्तनको मुद्दाहरूको घाँटी निमोटेर मारिसकेपछि अब हामीले त्यसको ओनरसिप हामीले लियौँ। अब भोलि हामीलाई पनि कुनै कुनै अवस्थामा त्यस्तो अवस्थामा पुग्यो भने खुसी लाग्छ कि जेनजी फ्रन्टभित्रबाट एउटा यो मुद्दालाई जीवन्त राख्ने एउटा पार्टीको जन्म भएको छ।
हुन्छ दाइ, यो विषयलाई यतातिर छोडौँ एकचोटि अनि अलिकति फरक विषयमा जाउँ। तपाईँले मसँगैको अन्तर्वार्तामा कुराकानीमा चाहिँ टिओबी नामक संस्थाका ती एकजना भाइको नागरिकताको बारेमा चाहिँ तपाईँ पक्षमा चाहिँ अडान लिनुभएको थियो क्या। पछिल्लो समय जाँचबुझ गर्दै जाँदा चाहिँ उनी चाहिँ नक्कली नागरिकताधारी नै प्रमाणित भएको हो भन्ने कुरा चाहिँ सार्वजनिक छ होइन। यसलाई तपाईँले कसरी हेर्नु?
गलत हो, गलत। उहाँको नागरिकता सबै कुरा मिल्यो, लाइसेन्स यताउता, तर त्यो ढड्डामा को त ढड्डा मिलेन, इलेक्ट्रोनिक कपी चाहिँ भेटायो भन्ने मैले समाचार पढेको छु। एक, उहाँले बोकेको हतियार डुप्लिकेट रहेछ भन्ने देखेको छु। दुई, अनि अहिले उहाँलाई लागु पदार्थहरू घरमा भेटायो भन्छन्। अब पञ्चायत कालमा जस्तो चाहिँ पुलिसले नै बोकेर चाहिँ त्यहाँबाट अनुसन्धानभन्दा पहिला हाल्दिनँ, अनि त्यहाँबाट चाहिँ मुचुल्कामा चाहिँ लागु औषध के अरे पर्चा पम्पलेट भेटा, लागु औषध भेटा, बन्दुक भेटा भनेर जुन एउटा यात्रा दिनेछ। त्यही कारणले दावा तेन्जिङ लामा अथवा समथिङ उहाँको नाम दावा छ। मैले उहाँको बारेमा निकै उहाँलाई जुन अभियोगमा जस्तो हतियार, एउटा त हतियारको कुरा हो नि, त्यो हतियार नकली भनेर प्रश्न भइसक्यो। अब उहाँ एउटा चाहिँ ऱ्यापर हो, अलिकति अब
तर मान्छेहरूले तपाईँले यसरी डिफाइन गर्दै गर्दा मान्छेहरूले चाहिँ उहाँलाई चाहिँ वा नेपाल सरकारले, अहिलेको हाम्रो सरकारले चाहिँ उनी चाहिँ नक्कली नागरिकताधारी नै भनेर चाहिँ प्रमाणित गर्ने प्रयास गरेको छ नि त।
त्यो प्रमाणित गर्यो भने उहाँले भन्नु पर्यो यहाँको अब उहाँ सम्बन्धित वडा भनेको वडा नम्बर 6 हो।
हो।
वडा नम्बर 6 को भुवन लामाले भनिसके कतिजना मान्छेले मेरो हस्ताक्षर नक्कली साइन गरेर छाप बनाएर नागरिकता दिए भनेको, ती नागरिकता दिने को थियो भनेको त्यो टिबेटन थिएन फेरि। त्यो नागरिकता दिने पहाडे ब्राह्मणहरूले नै त्यो षड्यन्त्र गरेका थिए। हेर्नुहोस्, त्यो मान्छेहरू समातेर थुनी पनि राखेका छन्। अब नागरिकता दियो भने साइन गर्ने पनि सायद पहाडे ब्राह्मण नै होला। त्यो टिबेटन त सिडिओ त भएको छैन, मधेसी सिडिओ त मधेसीले दिएको छैनन् होइन।
पक्कै पनि, पक्कै पनि।
त्यही कारण उसलाई पनि कारवाही गर्नु। तर अहिलेसम्म मलाई जहाँसम्म लाग्छ दावा लामाको नागरिकतामा जुन आशंका मान्छेले गरे हो, ढड्डामा भेटाएन। अब कागजहरू कति मिसप्लेस तपाईँलाई थाहा छ नि होइन, मिसप्लेस भयो होला होइन, खोज्न पर्यो। त म के भन्छु भन्दाखेरि हजुर खोजी गरेर त दण्डित गर्नु भयो नि त, नक्कली भने नक्कली भन्नु पर्यो।
खोजी गर्यो अरे नि त, खोजी गर्यो अरे, त्यही भएर नक्कली।
अहिलेसम्म नक्कलीमा उहाँ पर्नु भएको छैन।
हजुर, नक्कली।
अहिले भनेन उहाँको जुन सुन्नु न,
यदि होइन, यदि नक्कली नभएको भएदेखि, यदि उहाँ चाहिँ स्वच्छ, हजुर,
तपाईँले नागरिकता नभइकन ड्राइभिङ लाइसेन्स पाउँछ?
पक्कै पनि पाउँदैन।
उसले ड्राइभिङ लाइसेन्स पाएको छ, उसको नागरिकताको चाहिँ डिजिटल भन न, डिजिटल चिजहरू मिलेको छ, डिजिटल विवरणहरू जुन हाम्रो अहिले चाहिँ विद्युतीय उसबाट चाहिँ त्यो डकुमेन्ट डेटाहरू राख्छ, त्यो कुरा चाहिँ मिलेको छ भन्ने कुरा गरेको छ।
पासवर्ड पनि दियो होला उसलाई, एमआरपी पनि दियो।
अब त्यसको अलावा त्यसको चाहिँ ओरिजिनल हस्तलिखित चाहिँ ढड्डामा जुन हुनुपर्ने त्यो हेर्दा चाहिँ त्यो भेटाइन भनेको छ।
त्यो जन्म दर्तामा त तपाईँको अनि एउटा श्री 5को सरकार र नेपाल सरकार भन्ने दुईतिर एउटा छाप नै त्यस्तो खालको नै सार्वजनिक छ।
कुरो त्यति छ।
त्यो फेक हो कि रियल हो त्यो चाहिँ मलाई थाहा भएन।
सुन्नुहोस् न,
त्यसलाई अब ल्याब, फरेन्सिक ल्याबमा चेक गर्ने विषयहरू होला नि, त्यसलाई त अब त्यो फरक विषय बने।
यो पहाडे ब्राह्मणहरूले सञ्चालन गरेको देशमा बङ्गलादेशका नागरिकताले नेपालको पासपोर्ट लिएर विदेशमा काम गरेर जान्छन्।
त्यति मात्र होइन नि, फिलिपिन्सतिर काम
अनि त्यसले फिलिपिन्स त्यही त कस्तो टेरोरिस्टहरूले चाहिँ नेपालको पासपोर्ट, त्यो पासपोर्ट दिने मान्छे को भन्नुहोस्?
पक्कै पनि।
त्यो त परराष्ट्र मन्त्रालयमा होइन। यदि त्यो पासपोर्टै नक्कली हो भन्नु पर्यो। पासपोर्ट त नेपालको चाहिँ सरकारले इस्यु गरेको सिरियल नम्बरसँग मिल्छ। अनि यत्रो यत्रो चाहिँ बर्बादी चाहिँ आतङ्कवादीहरूलाई नेपालको पासपोर्ट दिनु, इन्डियनका मान्छेहरूले नेपालको नागरिकता दिनु, त्यो कसको पहुँच छ भने त्यो पहाडे ब्राह्मणहरूकै पहुँचभन्दा बाहिर छैन, त्यो अरूको पहुँच त छैन। त्यही कारणले यहाँ त के भन्दाखेरि त्यो लिने व्यक्तिभन्दा पनि त्यो राष्ट्रको अस्मिता बेचेर अकुत सम्पत्ति कमाउने ती ब्राह्मणवादी शासकहरूलाई समात्नु पर्यो। त्यो सिडिओको के अरे सम्पत्ति जफत गर्नु पर्यो। त्यो परराष्ट्र मन्त्रालयका सचिव जसले यो पासपोर्टको चाहिँ बिटा बिटा बोकेर चाहिँ यस्ता आतङ्ककारी चाहिँ काला व्यापारीहरूलाई दिएको छ नि, त्यसलाई समात्नु पर्यो नि। अनि एउटा सानो दावा लामालाई होइन दोषीकरण गरेर
यदि उनी निर्दोष भएदेखि चाहिँ शेर्पा समुदाय के हेरेर बसेको छ त?
के भन्नु हो
शेर्पा समुदाय के हेरेर बसेको छ त यदि उनी निर्दोष भए क्या?
बाबा, कानुनको दायरामा कसैलाई अनुसन्धानको लागि लिन्छ भने त त्यो अनुसन्धान पनि उनीहरूले लिएको होइनन्। दावा लामाको बारेमा यति दिग्भ्रमित समाचार भयो कि उसको परिवार जिउन गाह्रो भयो र म आफै किन यस्तो कुरा आउँदैछन् भनेर चाहिँ जाँदाखेरि त्यो हतियारको कुरा निस्क्यो। हतियारको कुरा कुन चाहिँ एडिट गरेर हालिदियो, हालेपछि त्यो हतियारमा छानबिन भयो, हतियार त नक्कली भने त सिद्धियो नि त, अब त उसले छोड्नु पऱ्यो नि त। अरू केसमा त ऊ कसैको इन्भेस्टिगेसन कुरै थिएन, हतियारको केस थियो, हतियार प्रहरीले भनिसक्यो त्यो नक्कली हतियार हो, सक्कली होइन, सिद्धियो।
यो विषय अलिकति शङ्कास्पद नै छ, तर यो विषयलाई अब इन्भेस्टिगेसन गर्ला।
तपाईँले मैले भनेको छु, तपाईँ सानो माछाको घेरामा तपाईँ अल्मलिएर ल दावा लामाको केसमा ठिक छ त अनुसन्धान गर्दै गर्नुहोस्।
होइन, दावा लामा एउटा प्रतिनिधि पात्र भए यस्ता पात्रहरू कति होलान् भन्ने चाहिँ मेरो कन्सर्न हो क्या दाइ।
हो, अब सुन्नुहोस् न, सुन्नुहोस् न, मैले भने दावा लामा त सुन्नु, दावा लामा त नक्कली नागरिकता नै भयो लिएछ भने त ऊ त नेपालमा आतङ्क त मचाएर हिँडेको छैन नि, बम विस्फोट गरेका छन्।
हजुर, ल ओके, त्यसलाई मान पक्कै पनि छैन।
अब बम विस्फोट गराउने आतङ्ककारीहरूले चाहिँ नेपालको पासपोर्ट दिएछ, कालोबजारी व्यापार गर्ने मान्छेहरूलाई ऊ दिएछ, नेपालको पासपोर्ट दिएछ भनेपछि त्यो दावा लामाभन्दा भयानक व्यक्तिहरूको हातमा चाहिँ नेपालको पासपोर्ट र नागरिकता पुर्याउने सञ्जाल पत्ता लगाउनु पर्यो।
यो सञ्जाल सञ्चालकहरू त अब लगभग लगभग को को हुन् भन्ने कुरा तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ। मिडियामा बोल्दै गर्दाखेरि त्यति राम्रो नसुनिएला। पछिल्लो समय बालेन शाह चाहिँ 180को स्पिडमा ओह्रालो लागिरहेको अवस्था छ होइन दाइ?
लगाइएको छ।
लगाइएको अवस्था छ। तपाईँ चाहिँ फेरि बालेन शाहको पक्षमा अडान लिएर बोल्ने मान्छे होइन, के भइरहेछ क्या यो?
म कुनै जमानामा बालेनको कार्यशैलीको मैले विरोध गरेको थिएँ।
तर तपाईँ पछिल्लो समय बालेन शाहको पक्षमा उभिएको व्यक्ति हो तपाईँ।
अहिले हो बालेन शाहको पक्षमा मैले किन उभिएँ भन्दाखेरि जनताको जनादेश त संसारले मान्नु पर्यो नि। अहिलेको वर्तमान अवस्थामा हिजो माओवादी जनयुद्धकालमा जनादेशको होइन अधिकार कोसँग थियो भन्दाखेरि माओवादीसँग थियो। जनताको जनादेशबाट नै पूर्व के एमाले, काङ्ग्रेस, राप्रपा जस्ता पार्टीहरूको चाहिँ आक्रमणताले गर्दाखेरि 10 बजी जनयुद्ध आएको हो नि त। त्यति बेला उसको कुराहरूलाई हामीले चाहिँ प्रधान मान्थे र उसले भनेको कुरा सही हो भन्ने हामीलाई लाग्दथ्यो। त्यसपछि माओवादी आएपछि फेरि रासोपा आए, रासोपाले पनि त्यही भनेको थियो, पुरानो पार्टीको भण्डाफोर गर्छु भने भरे उहीसँग मिलेर राज्य दोहनमा लागे होइन। अब अहिले आएर जेनजी आएको छ। जेनजी आन्दोलनले जन्माएको पात्र, जेनजी आन्दोलनले जन्माएको नायक भनेको नम्बर 1 बालेन शाह, 2 नम्बर कुलमान घिसिङ, 3 नम्बर हर्क साम्पाङ, 4 नम्बर महावीर पुन, सन्दुक रुइत पनि हो। तर यी सबै आदिवासी जनजातिहरू भएको हुनाले अब सन्दुक रुइत जस्तो एउटा विश्वमा नेपाल चिनाउने, आफूले पाएको सम्पत्ति होइन आफ्नो कर्म क्षेत्रमा लगानी गर्ने जस्तो डाक्टरलाई आज बदनाम गराउने, बार बार फाउन्डेसन नामबाट बदनाम गराउने काम भइरहेको छ। हर
तर बारबारा फाउन्डेसनको इन्भेस्टमेन्ट त छ नै त दाइ। छोड्नुहोस्, मैले तपाईँलाई भनिसकेँ, नेपालमा विदेशी अनुदान नखाने कुन चाहिँ मन्त्री र उसले नेता छन्। ओके।
संस्था छ त्यो तपाईँले मलाई भन्नु होला है। भारतीय हन्डी खाएर हिन्दू धर्मको प्रचार गर्ने नेताहरू काङ्ग्रेसभित्र पनि छन्, एमालेभित्र छन्, राप्रपाभित्र छन्, माओवादीभित्र छन्, त्यो कुरा तपाईँ नगर्नु। तर उसको कर्म हेर्नुहोस्, आज विश्व चकित बनाउने एउटा चाहिँ होइन मान्छे।
तर बालेन शाहलाई त मर्ने गरी विरोध गरिरहेछ नि दाइ।
अब बालेन सुन्नु, त्यही त मैले भन्दैछु नि त, बालेन शाह नम्बर 1 जेनजीले जन्म, सुन्नुहोस् न, तपाईँले सुन्नुहोस् न, जेनजी आन्दोलनले जन्माएको पहिलो प्रधानमन्त्री भनेको बालेन शाह।
उनले एउटा स्टेटस लेखे क्या, त्यो स्टेटस हेर्नु तपाईँले। बालेन शाह हो।
तर बालेन शाहलाई त्यो प्रधानमन्त्रीको कुर्सीमा बस्न नदिकन उसको चाहिँ हत्या गर्ने चरित्र, राजनीतिक चरित्र हत्या गर्ने भनेको यहाँका हिन्दूवादी शासकहरू,
तपाईँले त फेरि फरक कसरी दाइ?
हिन्दूवादी मिडियाहरू हुन्। तपाईँले
उनले आफैले अस्वीकार गरेको भन्ने कुरा त छ त।
सुन्नुहोस् न, अस्वीकार त सुन्नुहोस् न,
सुशीला कार्कीलाई प्रस्ताव गरिसके, ऊ आफैले प्रस्ताव गरेको मेरो समर्थन।
तपाईँले कुनै पनि हालतमा सुशीला कार्की उसको प्रस्ताव होइन।
कसरी? तपाईँसँग के एभिडेन्स छ?
सुशीला का सुन्नु, मैले भनिसकेँ, एभिडेन्स त राष्ट्रपति नै बोल्दैछ बेला बेलामा, त्यो ब्रिफिङमा गएका दलका प्रतिनिधिहरूले बोल्दैछन्। यदि अब यहाँ हेर्नुहोस्, पहिलो नम्बर 1 उम्मेदवार जेनजीको आन्दोलनले भोटिङ गरेको प्रधानमन्त्रीको उम्मेदवार बालेन, कुनै शङ्का छ?
बालेन शाह छैन।
छैन, सबले स्वीकारेको कुरा हो। बालेन शाह कुनै देशी विदेशी शक्तिको षड्यन्त्र गरेर हुन्न भनिसकेपछि दोस्रो व्यक्ति को भन्दाखेरि कुलमान।
कुलमान
कुलमानलाई चान्स दिएन, जनजातिको छोरो, तामाङ त्यो पनि छोड्यो मन्त्रीको, ऊ प्रधानमन्त्रीको सेकेन्ड उम्मेदवार चाहिँ के को मन्त्रीको कुरा।
मन्त्री त बनायो, मन्त्री त
त्यसपछि हर्क साम्पाङ उहाँबाट दौडेर आए धरानदेखि, तेस्रो उम्मेदवार। यत्रो उम्मेदवारलाई बाइपास गरेर प्रधानमन्त्रीको नेम लिस्टमै नपरेको भजन कीर्तन गाउनु पर्ने बाहुनी बजै प्रधानमन्त्री कसरी भए भन्दाखेरि केपी ओली, शेरबहादुर देउवा, प्रचण्डले भने, उसले चाहिँ राममणि दीक्षितको कथा छ नि, के अरे स्वाठे, बुस्तिग्रे, जङ्गली खर्पणे, यसलाई चाहिँ राज्य सञ्चालनमा पसायो भने राज्य नै ध्वस्त गराउँछ, बरु बाहुनैबाट यो देशको चाहिँ राज्य सञ्चालन गर्नु भन्ने उपादेशको परिपालन गर्नाले कमसेकम त्यही सुशीला कार्की भए पनि ठिक छ त। ऊ पनि आकाङ्क्षी भएर आए, पार्टीको घोर विरोध गर्ने, जेनजी आन्दोलनको पनि एक प्रकारको नैतिक समर्थन दिएको हुनाले अब जेनजीका साथीहरू पनि आत्मविश्वास भएर आफ्नो उम्मेदवार कोही छैनन्। बनाएको चाहिँ बालेन रिजेक्टेड भयो, कुलमान रिजेक्टेड भयो, हर्क साम्पाङ रिजेक्टेड भएपछि मर्नुभन्दा बलौन्डीको भन्ठाने। त्यसपछि ल यो मुला चाहिँ दलको नेता दिनुभन्दा कमसेकम दल विरोधी चाहिँ यो के अरे सुशीला कार्कीलाई प्रधानमन्त्री बनाइदियो।
यो सबै घटनाक्रमहरूले उदयमा ल्याएका अर्का एकजना व्यक्ति चाहिँ हर्क साम्पाङ हुन् क्या।
अनि
हर्क साम्पाङलाई चाहिँ हर्क साम्पाङको उदय त सामान्य एउटा मसिनो स्वरमा, मलिन स्वरमा धरानमा थियो होइन। यो जेन्जी आन्दोलनपछि चाहिँ हर्क साम्पाङ चाहिँ जबरजस्त निस्केर आयो क्या। एक किसिमको भन्नेहरूले त के पनि भन्न थालेको छ नि, 10 दल कम्युनिस्टहरूको एकता चाहिँ हर्क साम्पाङसँग डराएर भन्ने खालकोसम्म चाहिँ एउटा उक्ति त भनिरहेका छन्, तर यो सत्य हो होइन त कालान्तरले देखाउला। हर्क साम्पाङको उदयलाई चाहिँ तपाईँले कसरी निहालिरहनु भएको छ दाइ?
मैले भने हर्क साम्पाङ, बालेन, कुलमान घिसिङ, महावीर पुन कुनै सङ्गठनले बनाएको नेता होइन, प्रचण्ड सङ्गठनले बनाएको होला।
तर बालेन त अमेरिकी एउटा युथ काउन्सिलको सदस्य छन् भन्छ।
सुन्नु न, सुन्नु न, सुन्नु त, मैले तपाईँलाई भन्छु, भारतीय काङ्ग्रेसको सदस्य नै यो देशका प्रधानमन्त्री भइरहेछन्।
को चाहिँ हुन्?
अब किन नाम लिनु पर्यो? भारतीय सिटिजन लिँदा लिँदै नेपालमा आएर प्रधानमन्त्री भएका मान्छेहरू छन्। त्यतातिर न त्यो ढङ्गले one mistake does not make another mistake right. Mistake त्यो भारतीय काङ्ग्रेस एटेन्ड गर्ने पनि हो, मिस्टेक कुनै अमेरिकन अथवा चाहिँ कुनै चाहिँ चाइनिजको हन्डी खाने पनि हो, होइन? तर त्यो उसले चाहिँ के अरे हन्डी खाएको थियो, उनीहरू दुइटा चाहिँ अब के अरे चोख्याउनुपर्छ भनेपछि म छु। तर एउटा कुरा चाहिँ सत्य के भन्दाखेरि आज बालेनको ठाउँमा अब हेर्नुहोस्, सुदन गुरुङलाई बदनाम गर्न सिङ्गो हिन्दूवादी मिडिया लागेको छ।
सिङ्गो हिन्दू मिडिया, हिन्दूवादी मिडिया
अनि यता चाहिँ के प्रवेश दाहाल र के ढुङ्गाना, मिराज ढुङ्गानालाई देवताकरण गर्नका लागि सिङ्गो मिडिया लागिरहेछ।
राजावादी बनाइएको छ, त्यही मिडिया लागि परेको देखिन्छ।
अब यसले के देखाउँछ भन्दाखेरि कसलाई राक्षसीकरण गर्ने, कसलाई देवताकरण गर्ने भन्ने कुरो चाहिँ नेपालका पहाडे हिन्दूवादी मिडियाहरूको हातमा छ।
कसलाई देवत्व गर्ने।
किन भन्दाखेरि नेपालको मूल मिडिया हिरो र जिरो बनाउने मिडियाको मेन सञ्चालक सबै पहाडे ब्राह्मण छन्। त्यो पनि कोही चाइनाको हन्डी खाने, कोही इन्डियाले दिएको हन्डी खाने, कान्तिपुर त इन्डियाले दिएको हन्डी नै खाने हो। सिङ्गो चाहिँ उसको पेपर चाहिँ जहाँबाट ब्लकेड हुँदाखेरि इन्डियाले उसलाई स्पेसल पेपर चाहिँ उसलाई दिएर पठाएको छ, होइन?
त्यो त उसको सम्बन्धका कारणले पनि होला नि त।
त्यही त भन्दैछु त, सम्बन्ध के कारणले हुन्छ भन्नुहोस् न। उसलाई त्यत्रो इन्डियाको प्रिय हो त्यो मैले भन्नु खोजेको त यो बालेन सुन्नु, मैले भन्दैछु त हामीले के सम्झेको थियो भन्दाखेरि जेनजी आन्दोलनपछि दाँत फुस्केका ज्येष्ठ नागरिक भत्ता खानुपर्ने मन्त्रीहरू, अब तपाईँलाई थाहा छ कृष्णप्रसाद भट्टराई खुट्टा पनि चल्दैन थियो, प्रधानमन्त्रीको आह्वान गर्दा म पनि प्रधानमन्त्री हुन्छु भनेर चाहिँ मान्छेले बोकेर पनि उम्मेदवारी दर्ता गराएको थियो।
व्यावसायिक सम्बन्ध होला के होला होइन। कान्तिपुर
यस्तो खालको नष्ट चिन्तनले बोकेका पहाडे बाहुनहरू अहिलेका दलका नेताहरू छन्। जेनजी आन्दोलनपछि मलाई लाग्दछ यिनीहरूको चेतनामा परिवर्तन भयो, आफूले गरेको गल्तीप्रति क्षमा याचना गर्दै अब उपरान्त यस्तो गल्ती गर्दिनँ र अब हामी यो सम्पूर्ण आफ्नो जिम्मेवारी चाहिँ नयाँ पुस्तालाई हस्तान्तरण गर्छु पार्टीभित्र भन्ने खालको आवाज उठाउँला भनेको थियो। अझै हाम्रा कुराहरू ठिक थिए, यो कुनै देशी विदेशी शक्तिले परिचालित गरे भन्ने ढङ्गले आफू फेरि पनि चाहिँ चोख्याउने, होइन, चोखिने र चोख्याउने कामहरू भइराखेको छ।
चोखी नै। मैले तपाईँलाई यहाँ हर्क साम्पाङको विषयमा चाहिँ डोर्याइरहेको थिएँ क्या। हर्क साम्पाङको उदयलाई तपाईँले कसरी हेर्नु भएको छ? मैले हजुर भर्खर
त कर्म भन्दैछु मैले, त्यो कुनै सङ्गठनले बनाएको होइनन्, दलका नेताहरू सङ्गठनले बनायो होलान्, तर हर्क साम्पाङ, बालेन, सन्दुक रुइत, कुलमान घिसिङ, महावीर पुन भनेको उसको एउटा व्यक्तिको कर्मले उसले के सोच्यो, बहुजन हिताय बहुजन सुखा बुद्ध धर्मको नीतिलाई अगाडि बढायो।
हजुर हजुर
सङ्गठित सङ्गठनले जन्माएको नेताहरू बहुजन हिताय होइन, आफूजन हिताय, आफ्नो कार्यकर्ता हिताय सिद्धि।
हर्क साम्पाङले श्रम संस्कृति नाम गरेको पार्टी पनि दर्ता गरेर उनले प्रमाणपत्र लिइसके, आधिकारिक भइसके। तपाईँले चाहिँ हर्क साम्पाङलाई मसँगैको अन्तर्वार्तामा चाहिँ पार्टी नखोल, पार्टी खोल्यो भने तिमीलाई बर्बाद गर्छन्, तिमीलाई सक्छन्, तिमीप्रति चाहिँ मेरो पनि अपेक्षा छ भन्ने खालको तपाईँको एउटा अभिव्यक्ति थियो क्या दाइ। तर उनले पार्टी नै बनाएर आए, के गर्ने अब?
अब विनाशकाले विपरीत बुद्धि भन्छ।
अह
मैले हर्क साम्पाङ मेयर साहबलाई पनि मैले त्यही भनेको थिएँ।
अह
कुलमान घिसिङ कर्म गरेर चर्चामा आएर राष्ट्रमा नाम कमाएको मान्छे,
अह अह
त्यो कुन चाहिँ एउटा कथा छ नि,
अह
स्वर्गमा जान चाहन्छस् भन्दाखेरि त्यहाँ चाहिँ के खान पाउँछ भन्ने जस्तै गरेर यत्रो चर्चित भएर अब तपाईँ राष्ट्रपति, कार्यकारिणी राष्ट्रपति, कार्यकारिणी प्रधानमन्त्रीको उम्मेदवार हुनुहुन्छ तपाईँहरू भनेर सारा नेपालीले कराइराखेको बेलामा अनि 15-20 जनाको 100,000 2,000 झुन्डाको नेता भएर हिँड्नु उहाँहरू दुइटालाई कहाँबाट यो बुद्धि कसले दियो मलाई पो म जान्दिनँ।
अह अह
हामीले भनेको थियौँ उहाँहरूलाई,
तर हर्क साम्पाङको बारेमा त गाउँ गाउँमा एक खालको चर्चा त छ है दाइ।
सुन्नु, त्यो चर्चा कसले गरेर भने त्योभित्र एमाले छ, काङ्ग्रेस छ, माओवादी छ, राप्रपा छ, होला जसपा कार्यकर्ता पनि उहाँलाई नैतिक समर्थन दिएको छैन सब।
अह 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 अह
भोलि पार्टी खोलेपछि त्यो साथीहरू उहाँलाई स्वतन्त्र व्यक्ति भनेर लागेको हो नि त।
अह।
भोलि पार्टी खोलेपछि एउटा पार्टीको कार्यकर्ता
तर चुनाव चिन्ह पनि नपाउने होइन, 5 दिन एक हप्ता अगाडि मात्रै चुनाव चिन्ह पाउने अनि आफ्ना खालका मानिसहरूलाई चाहिँ निर्वाचनमा विभिन्न क्षेत्रमा उभ्याउनको लागि त सङ्गठन त जरुरी छ नि।
पर्दैन। मैले उहाँहरू तिनैजनालाई, बालेनले पार्टी खोले पनि अब खोल्यो भने भोलि कसले मिल्यो भने बालेन शाह, हर्क साम्पाङ, महावीर पुन, त्यसपछि अर्को कुलमान घिसिङ, सुन्नुहोस् न, कुलमान घिसिङ, आज म भन्छु त्यसमा सुमना श्रेष्ठ, एमालेको उपमेयर के रे, के डङ्गोल, सुन्त डङ्गोल, अनि स्वाङ डोल्मा जस्ता सिङ्गो राज्यले मन पराएका व्यक्तिहरू मिलेर एउटा चाहिँ स्वतन्त्र नागरिक दल गठन गरेको भए यी मुला रवि लामिछानेदेखि लिएर प्रचण्डदेखि लिएर देउबा जस्ताका पार्टीहरूको दाल गल्दैन थियो।
महावीर पुनले त म राजनीति नै गर्दिनँ भन्नुभएको छ। सुनिता डङ्गोल।
तिनीहरूले विभाजित गरिदिए। हेर्नुहोस्, त्यो शक्तिले एकत्रित भयो भने त हाम्रो त अस्तित्व समाप्त हुन्छ। त्यसपछि अब हर्क साम्पाङ र कुलमान घिसिङ मिल्न दिएन।
मिल्न दिएन। कुलमान घिसिङले पनि पछिल्लो समय चाहिँ पार्टी बनाए क्या दाइ।
अब बनाएको कस्तो को लिएर भन्दाखेरि हिजो एमाले, काङ्ग्रेस, माओवादी, जसपा, बाबुराम भट्टराईको पार्टी चाट्दै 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 हिँडेको मान्छे, फ्रेस भर्जिन।
कुलमान घिसिङले के गर्ला त अब, के गर्ला क्या, उनको हालत के होला अब?
सुन्नुहोस् न, त्यो एउटा इङ्ग्लिसमा भर्जिन गर्ल भन्ने एउटा छ नि, हो। कुलमान र हर्क साम्पाङले कस्तो उम्मेदवार भन्दाखेरि जेएनजीको चाहिँ उमेर समूह 27 नकाटेका यङ पोलिटिकल भिजन भएको होइन, देश र जनतालाई कुन गन्तव्यमा लाने एउटा स्पष्ट दृष्टिकोण भएका चाहिँ काहीँ दब्बा एउटा दाग नलागेको व्यक्ति हुनुपर्ने। ए त्यो मलाई एमाले छोडेर गएको, रासपा किन गएर भन्नु न, ए त्यो फलाना छोडेर गएको, सिधै नि त।
सिद्धियो।
अब त्यो के अरे स्वर्णिम मगले कहाँ कहाँ छोडेर गएको नि त।
उसले जतिसुकै राम्रो कुरा गरे पनि काङ्ग्रेसी हो भन्ने ट्याग छँदैछ।
अब हो अब म मेयर साहब, हाम्रो धरानको मेयर साहब होइन लाई र हाम्रो उज्यालाका नायक कुलमान घिसिङलाई के स्मरण चाहन्छु भने रन्जु दर्शनलाई किन सम्झाउनुहोस्, कस्तो व्यापक प्रसार थिए।
अहिले श्रम संस्कृति पार्टीको अध्यक्ष पनि हुनुभएको छ। हो, सायदै अब त रन्जु दर्शनलाई त प्रधानमन्त्री भन्ने हो।
त्यसपछि कमल थापा गणतन्त्रको स्थापना लगत्तै चुनावमा जाँदा 27वटा चाहिँ माननीय सहित गाईले चुनाव चिन्ह लिएर हिन्दू राष्ट्रको चाहिँ आवाज उठाउने कमल थापालाई एकचोटि स्मरण गर्नुहोस्।
हो।
त्यसपछि बेलायतको जाने के भन्छ पाउन्ड चाहिँ टन्न घिचेर नेपालमा आएर हिन्दू राजा चाहिन्छ भन्ने रविन्द्र मिश्रलाई पनि यसो सम्झनुहोस्। कहाँ थिए भन्नुहोस् उसको उचाइ, त्यो असारे भेल जस्तो यहाँ असारमा आउँदा चाहिँ गन्द्राङ गन्द्राङ आवाज आए, अनि ठ्याक्क चाहिँ चैतमा खरे खोला जस्तो सुकेर अब अहिले
तर मेयर साम्पाङ त म यी सबैभन्दा माथि हुन्छु भन्छन्, काम गर्छु भन्छन्, म काम गरेर देखाउँछु, म भाषण गर्दिनँ, म गफ गर्दिनँ, म चाहिँ मान्छेलाई जनतालाई चाहिँ सुविधा दिन्छु, सुविधाको जनताको पक्षमा काम गर्छु भन्छन्।
त्यो बस्छ। सुन्नुहोस् न, रन्जु दर्शनले हो, तर उहाँ त्यस्तो भन्नुहुन्छ नि। अब उहाँको पार्टीमा लागेका मान्छेहरूले के भन्छन् भन्दाखेरि मलाई त मन्त्री चाहिन्छ, मलाई त मान्य जित्नुपर्छ, म तपाईँ जस्तो चाहिँ के भन्छ कुटो कोदाल लगाएर जनतासँग चाहिँ म खाल्डो खन्न सक्दिनँ भन्न थाल्यो के गर्छ? त्यस्तो व्यक्तिहरू आउँछन् क्या पार्टी भनेपछि अनवान्टेड एलिमेन्ट्सहरू। मैले भने नि यदि उहाँले पार्टी खोल्यो भने एकदम
पार्टीभित्र डिबी चेक पनि छिर्छ दाइ।
निष्कलङ्कित, मैले एकदम स्वच्छ चाहिँ अहिलेसम्म कुनै धब्बा नलागेको युवाहरू ल्याउनु पर्थ्यो। ल 27
अहिलेसम्म त कुलमानको त अब प्रारूप देखिसकेका छैन। मोहन गोलेजी मात्रै मैले चिनेको नाम हो।
अब चिन्छु के कुलमानको, सुन्नु न कुलमान
तर हर्क साम्पाङको टिममा त लगभग नयाँ नयाँ जस्तो देखिन्छ।
अब मलाई बोलाइरहेछ, हेर्नुहोस् मलाई त्यो उसका कार्यकर्तालाई दाइ आउनु पर्यो, यता आउनु पर्यो, उता आउनु पर्यो भने होइन।
ए तपाईँलाई बोलाइरहनु भएको छ।
अब मेसेज त आउँछ नि कुनै एउटा।
कुन पद दिन्छु भनेको छ तपाईँलाई?
हजुर म सुन्नु, म नम्बर 1 म सोध्दै सोध्दिनँ।
कुन पद दिन्छु भनेको छ?
मेरो एउटा नराम्रो एउटा के छ भने मलाई कहीँ कुनै सङ्गठनमा जानु पनि मलाई पद नै आवश्यक छैन। म काम गर्ने मान्छे हेर्नुहोस्, मैले तपाईँको चाहिँ 12-15 संस्थामा काम गरेको छु। कुनैमा कोषाध्यक्ष भएर काम गर्छु, कुनैमा महासचिव भएर काम गर्छु, कुनैमा सदस्य भएर काम गर्छु, कुनै संस्थामा मैले अध्यक्ष लेभलभन्दा कम काम गरेको छुइनँ। तपाईँ अब अध्यक्ष हुनुपर्छ भन्ने संस्था त्यस्तो खालको प्रभाव पारेर मैले छोडेँ। तर मैले त्यो पद भन्दा फेरि दोहोऱ्याएर त्यो ठाउँमा मैले काम पनि गरेको छैन। किनभने त्यो भनेको चाहिँ पेन्सन पाउने चिज त होइन नि, समाज सेवा गर्ने हो, सेवा गरेर 1 वर्ष 2 वर्ष 5 वर्षको अवधिसम्म सिद्धियो, अर्कालाई समय अवसर दियो, तपाईँ अरू ठाउँमा जानु पऱ्यो।
सिद्धियो, ओके।
त्यही कारणले मेरो मेयर हर्क साम्पाङप्रति ठुलो श्रद्धा छ। एउटा युवा, अब कुलमान घिसिङको त कुरै नगर्नुहोस् होइन, सिङ्गो राष्ट्रलाई प्रभावित, डाक्टर सन्दुक रुइतको कुरा नगर्नुहोस् होइन, कस्तो चाहिँ चर्चित।
पछिल्लो समय रोहितजीको बारेमा कुरा नगरौँ भन्दै थियो, तपाईँले तीनचोटि मेन्सन गर्नुभयो कि अलिकति मैले
तपाईँ सुन्नु न, मलाई त्यो रोहितसँग बारबारा फाउन्डेसनको कुरा जोड्नु छ भने म कुनै पनि हालतमा, किन भन्दाखेरि उसलाई चिन्ता, उसले त भनिसक्यो नि त, यो देशको जनजातिको छोराहरूले प्रधानमन्त्री खाऊ भन्दाखेरि म खान्न भन्ने चाहिँ डाक्टर सन्दुक रुइत होइन, गणेशमान सिंह श्रेष्ठ होइन।
रोहित, डाक्टर रोहितलाई पनि विवादमा ल्याइयो कि किन? तर त्यो कुरालाई मिडियाले फेरि पनि त्यत्रो चर्चा गरेको देखिँदैन।
अब त्यो मिडिया कसको हातमा छ मैले तपाईँलाई भनिसकेँ त, मिडियाले
उहाँको एउटै कुरालाई चाहिँ फोकस गरिएको छ कि बारबरा फाउन्डेसनका सञ्चालक मध्येका एउटा फन्डराइजर मध्येका एउटा हुन् भन्ने चाहिँ उनलाई देखाइएको
अब बारबाराको तपाईँलाई म भन्छु, बारबाराको यो देशको चाहिँ राज परिवारको बुहारी हो कि होइन?
बारबारा पक्कै पनि हो,
साह्रै उसले चाहिँ त्यही बारबारालाई दरबारभित्र बिताउँदाखेरि चाहिँ नि पुरो नउठ्ने, अनि उसले खोलेको संस्थाको एउटा सदस्य भएर ऊबाट प्राप्त फन्डिङलाई प्रयोग गर्दैमा उसलाई ट्याग लगाउन पाइन्छ?
के फरक परेन।
त्यो हावा कुरा नगर्नुहोस्, त्यो कुरा प्रश्न, त्यो प्रश्न नै मलाई नउठाउनुहोस्। मैले भन्छु सन्दुक रुइतसँग कुरा हुन्छ भन्दाखेरि
होइन तर किन उहाँलाई चर्चामा यो खालको उहाँले गरेको त्यो उहाँले मन्त्री प्रधानमन्त्री अस्वीकार गरेको विषय हाइलाइट गरिएन।
ए बाबा सुन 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 सुन, तपाईँलाई भन्छु तपाईँलाई म एउटा कथा छ। रामचन्द्र झा एमालेमा रहन्जेलसम्म मधेसका नेता ए जय जयकार गर्यो। जुन दिन उसले एमाले छोड्यो नि, यसको इन्डियाको रासन कार्ड छ, यसको इन्डियाको नागरिकता छ भनेर निकाले के। अब पार्टीमा बोलाउनु खोज्यो, पार्टीमा गएन। प्रधानमन्त्री खाऊ भने म खान्न, मेरो बिमारी छोडेर मेरो चाहिँ सेवा छोडेर म आउनु सक्दिनँ भन्यो, म मन्त्री पनि हुन्न भन्यो। उसलाई खाइदिन्थ्यो नि होइन।
पक्कै पनि।
कति स्वच्छ एउटा, कस्तो स्वच्छ भावना भन्नुहोस् न। त्यो जस्तो भावना उसले गणेश माले देखाएको थियो होइन। बहुदल स्थापनापछि ल तिमी चाहिँ प्रधानमन्त्री हो भने त म खान्न। लम्किएको भन्दाखेरि त्यो सन्त नेता त्यो के भन्छ, म त उहाँलाई त एक प्रकारले चाहिँ ऊ पनि भन्छु उहाँलाई होइन, अब प्ले बोय होइन, प्ले बोय नेता होइन, अविवाहित भन्छ, अब परिहरू 3-4 उहाँलाई राख्नुहुन्छ, त्यस्तो खालको मान्छे प्रधानमन्त्री खाए होइन।
किशुनजी।
त्यही कारणले के भन्छु भन्दाखेरि यो नेपालमा उत्पीडनमा परेका आदिवासी, मधेसी, दलित, महिला, अपाङ्गहरूले जब राज्य सत्ता प्राप्तितर्फ उनीहरू उन्मुख हुन्छ नि, सबभन्दा सजिलो भनेको उसको चरित्र हत्या गर्ने।
हजुर हजुर।
कुनै बेलामा मलाई पनि यो नेपालको राजनीतिक वृत्तमा ठुलो चर्चाको विषय बनेको थियो जनजाति आन्दोलनको माध्यमबाट। त्यति बेला मेरो चरित्र हत्या गर्नलाई यो अङ्काजी भनेको बाहुनको चाहिँ नाक काट्ने होइन, रगत चाट्ने भने
तपाईँलाई त क्रिस्चियनसम्म भने,
क्रिस्चियन पनि हो, त्यही त मैले भने नि, अब म त क्रिस्चियन त होइन होइन
तपाईँलाई पुरा मङ्गोल नेसनल अर्गनाइजेसनको चाहिँ परिचालित पात्रसम्म पनि भने।
भने त्यही कारणले यो नेपालमा सबभन्दा दुर्भाग्य के छ भने तपाईँको जात चाहिँ कहिलेकाहीँ तपाईँको लागि नै एउटा विडम्बना भन्छ कि तपाईँहरू कहिलेकाहीँ उनीहरूले भन्छ ए हामी बाहुनको कोखमा आफ्नो इच्छाले जन्मेको र जन्म लियो भन्छ, हो त्यस्तो हाम्रो पनि शेर्पा हुन मलाई मन थियो र म शेर्पा भएर जन्म्यो। आज अङ्काजी चाहिँ दाहाल, अङ्काजी खनाल, अङ्काजी चाहिँ के भन्छ देउबा, अङ्काजी ओली भइदिएको भए अङ्काजी घरमा बसेर चाहिँ यसरी चाहिँ घोक्रो चिच्याइ चिच्याइ कराउनु पऱ्यो।
आङ्काजी उपाध्याय भएको भए होइन? देव
स्वतस्फूर्त ढङ्गले म त माथि पुग्थेँ नि। त्यही कारणले यही चिज हो, हाम्रो धर्म, हाम्रो भाषा, हाम्रो जात नै हाम्रो लागि कहिलेकाहीँ चाहिँ बाधक बनिदिएको हुन्छ।
अभिशाप जस्तो देखिन्छ।
तर म I'm not regretting. मैले एउटा तपाईँलाई एउटा इक्जाम्पल, बाहुनहरूले कहिलेकाहीँ झन् उखान उनीहरूले प्रयोग मात्रै गरे, but I have no regret being Sherpa.
प्लिज।
मलाई शेर्पा हुनुमा मलाई पश्चाताप छैन। मलाई पश्चाताप के छ भन्दाखेरि यो देशमा यहाँका मूलवासीहरू अहिले पनि शासित अवस्थामा छन्। जब जब उनीहरू राज्य सत्ता प्राप्तिको चाहिँ के अरे दिशा उन्मुख हुन्छ नि, उनीहरूलाई चाहिँ त्यसबाट विमुखीकरण गर्न यहाँ भयङ्कर षड्यन्त्रका तानाबाना हुन्छन्, होइन?
देशी मात्र होइन, विदेशी पनि हो कि के हो नि दाइ?
अब विदेशी त कोही नगर्छ के, नाच्न जान्दैन आँगन टेढो, थैलीको मुख तपाईँ राम्रो बाँध्नुहोस्। ए बाबा, अमेरिकाले पनि यहाँ खेल्न खोज्छ, चिनले पनि खेल्न खोज्छ, भारतले खेल्न खोज्छ, रुसले खेल्न खोज्दा यहाँ चाहिँ कुनै पनि देशमा विभिन्न देशका एम्बेसिजहरू हुन्छन्।
भारत त स्वत इन्ट्रेस्टेड।
त्यो एम्बेसीको मूल ध्येय भनेको त्यो देश र उसको देशप्रति कस्तो खालको पोलिटिकल सिनारियो भयो भने उसलाई फेभरेबल हुन्छ भन्ने गेम त उसले खेल्छ नि।
उसले खेल्छ पक्कै।
भारतमा बस्ने अमेरिकन एम्बेसीले र चाइनिज एम्बेसीले भारत र चाहिँ उनीहरूको बिचको सम्बन्धको खेल खेल्छ। अनि नेपालमा आएर भारतको खेल खेलेर त काम छैन नि त।
पक्कै।
नेपालमा आएर नेपाल र चाहिँ अमेरिकन अथवा नेपाल र भारत र नेपाल र चिनसँगको सम्बन्धको खेल खेल्नु पऱ्यो नि त। त्यो खेल खेल्ने हो, तर त्यो खेलको पात्र तपाईँ हुनु भएन। त्यो पात्र नहुनाले के हो, तपाईँको दृष्टिमा आम नेपाली जनता र देशलाई केन्द्रबिन्दुमा राख्नु पर्यो। मैले तपाईँलाई भने नि, वान बेल्ट वान रोड सिस्टमको कुरा आमा कम्युनिस्ट जति चाहिँ वाह स्वागत चाइनाको यो ठिक छ भन्ने, अनि एमसिसी आउँदाखेरि चाहिँ नि उसको विरोध गर्ने, यो
प्रजातान्त्रिकहरू, प्रजातान्त्रिकहरू एक किसिमले।
त राम्रो भएन, होइन?
हुन्छ त, यो विषयहरूलाई लगभग लगभग हामीले खोतल्न पर्ने जति खोतल्यौँ होला यो एपिसोडको लागि। अब एउटा महत्त्वपूर्ण विषय सोधेर आजको बसाइ अन्त्य गरौँ। अब आदिवासी आन्दोलन होइन, यो जेनजीको मुभमेन्ट पछि आदिवासी आन्दोलन, पहिचानको आन्दोलन, समानुपातिकताको आन्दोलन कता जान्छ त?
एकदम यो माथि गिद्धे नजर लागिसकेको छु। साँच्चै प्रदेश नम्बर 2 मा अहिलेको मुख्यमन्त्री राप्रपा समाजवादी पार्टी मिलेर त्यहाँ राज्य निर्माण हुन्छ भने सम्भवतः मध्य प्रदेशको नाम फेरिन सक्छ। मध्य प्रदेशको नाम फेरि 3 नम्बर प्रदेश होला अथवा कुनै एउटा नाम राख्ला, होइन? अथवा जनकपुर प्रदेश बन्ला अथवा के बन्ला, अथवा प्रतिगमनले संस्थागत गरेका एजेन्डाहरूलाई गाँच्न सुरु गरेको छ, प्रश्न खडा गर्न सुरु गरेको छ। धर्मनिरपेक्षलाई जनमतमा लानुपर्छ भन्ने आवाज उठिरहेको छ, होइन? मेरो प्रश्न छ, धर्मनिरपेक्षलाई जनमतमा लाँदाखेरि तेरो हिन्दू अधिराज्य चाहिँ के जनमत गरेर स्थापित गरेको थियो? बन्दुकको नाला तेर्साएर चाहिँ हिन्दू राज्य ल्याउने, अब हिन्दू राज्य फालेर चाहिँ धर्मनिरपेक्षलाई जनमत सङ्ग्रह गर्नुपर्छ भन्ने त्यो कुनै एउटा राजनीतिक औचित्य छ नि? सङ्घीयता गणतन्त्रमाथि अहिले प्रश्न उठाउँछन्। त्यस कारण म के भन्न चाहन्छु भन्दाखेरि नेपालका आदिवासी जनजाति महासङ्घले तत्काल अब अहिलेको अध्यक्षता जाने पक्षमा छ, निर्वाचन गरेर अबको यो राजनीतिक परिवर्तनको क्रममा, निर्वाचनको क्रममा यस्ता खालका प्रतिगमनकारी शक्तिहरूले भोलि शिर उठाएर हामीले यत्रो बलिदानीपूर्ण 47 2007 सालदेखिको जुन त्यो सङ्घर्षले स्थापित गरेका हाम्रा मुद्दाहरू धराशायी हुन्छन् अवस्था आयो भने जेनजीको भन्दा 4 गुणा आन्दोलन गर्न तयार हुनुपर्छ।
हजुर।
हिजो कमल थापा सत्तामा हुँदाखेरि धर्मनिरपेक्षलाई परिवर्तन गर्नुपर्छ, होइन भने धर्मनिरपेक्ष भन्ने शब्द नै संविधानबाट हटाउनुपर्छ भन्ने चाहिँ ढङ्गले आउँदाखेरि हामीले 3 दिनको चाहिँ तयारीमा हामीले 65,000 भन्दा बढी मान्छे उतारेको थियौँ, जसको कारणले आज धर्मनिरपेक्ष संविधानमा संस्थागत भएको छ। अब भोलि गणतन्त्रमाथि त्यस्तो खालको धावा बोल्ला, समानुपातिक समावेशी प्रतित्वको बारेमा त्यस्तो धावा बोल्ला। अब जेनजीका साथीहरू कस्तो एजेन्डा लिएर चाहिँ निर्वाचन गर्ने भन्ने नै उहाँहरूको बिचमा प्रश्न छैन। न त्यो मिरा ढुङ्गाना
जेनजीलाई त अब 10वटा टुक्रा पारिसक्यो होइन।
अनि
यदि जेनजीको आन्दोलन सार्थक बनाउनको लागि दुईजना मान्छेले भूमिका खेलेको देखिन्छ, एउटा सुदन गुरुङ, अर्को उपार्जन चामलिङ होइन।
अनि अनि
यो दुईजना भाइ बहिनीले साथमा अन्य साथीहरूको पनि भूमिका त छ, तर जेनजी आन्दोलनलाई साँच्चीकै आन्दोलनको प्रारूप दिने भूमिका चाहिँ रक्षाबन्द लगायतका जेनजी भाइ बहिनीहरूको, केही भाइ बहिनीहरूको भूमिका चाहिँ त्यहाँ प्रमुख देखिन्छ।
अनि
अन्य चाहिँ धमिलो पानीमा माछा मार्ने खालकै देखिन्छ। जुन तपाईँले प्रवेश दाहालको कुरा गर्नुभयो, मिराज ढुङ्गानाको कुरा गर्नुभयो, यिनीहरू भनेको चाहिँ अवसरवादी जस्तो देखिए होइन।
ढुङ्गाना एकदम एकदम।
उनीहरू पश्चगामी शैलीमा उनीहरूको देखिन्छ।
अर्को के शाह थियो नि एउटा के शाह अरे, त्यो झन् त्यो त निकमै रह्यो होइन।
हजुर हजुर, हो हो,
अब मेरो भनाइ के भनेको जेनजी भाइ बहिनीहरूलाई अथवा जेनजी आन्दोलनकारीमा भाइ बहिनी पनि होइन, उहाँहरू एउटा सम्मानित हो। आन्दोलनकारीमा के भन्न चाहन्छु भन्दाखेरि प्रतिनिधि सभा पुनर्स्थापन गर्नुहोस्। 10 वर्ष जनयुद्धका माओवादीलाई जसरी मूलधारको राजनीतिमा ल्याउनलाई प्रतिनिधि सभा पुनर्स्थापना गराउने के शर्तमा भन्दा दुईवटा शर्त। पहिलो शर्त प्रतिनिधि सभामा जेनजीको पनि पत्तो रहने, अनुपातिक प्रतित्व, राष्ट्रिय सभाको निर्वाचनमा पनि जेनजीको चाहिँ अनुपातिक चाहिँ प्रतित्व रहने, राष्ट्रिय सभा र प्रतिनिधि सभा बिउताउनुभन्दा अगाडि उनीहरूको बिचमा सहमति के हुनु पर्यो भने कार्यकारिणी राष्ट्रपति प्रणाली अनि पूर्ण समानुपातिक निर्वाचन प्रणाली, 77 जिल्ला संरचना भङ्ग गर्ने, सङ्घ प्रदेश स्थानीय रहने, यस्तो खालको महत्त्वपूर्ण संविधानभित्रका महत्त्वपूर्ण चिजहरू चाहिँ अन्तरिम संविधान जस्तो बनाएर त्यो कानुन सम्मत पनि हुन्छन्। हिजो माओवादी जनयुद्धकालमा त्यही भयो, उनीहरू आउनुभन्दा अगाडि विघटित प्रतिनिधि सभालाई बिउताइयो, माओवादीको समेत प्रतिनिधित्व रहने गरेर त्यो आउने बित्तिकै उनीहरूले पहिला ड्राफ्ट गरेको अन्तरिम संविधानलाई अनुमोदन गरियो। अन्तरिम संविधानले संविधान सभा घोषणा गरेर संविधान निर्माण गरेर उनीहरू एक्जिट भयो। त्यही मोडालिटीमा म के भन्छु भने जेनजीको प्रतित्व रहने गरेर प्रतिनिधि सभा पुनर्स्थापना, राष्ट्रिय सभा पुनर्गठन गर्ने, त्योभन्दा अगाडि महत्त्वपूर्ण राजनीतिक कुराहरूमा सहमति गरेर अन्तरिम संविधान घोषणा गरेर अगाडि बढ्ने अथवा संविधानै संशोधन गर्दा पनि हुन्छन्, बहुमतले मिल्छ भने यो वर्तमान संविधानमा यो चिज संशोधन गरेर त्यही संविधानको आधारमा चाहिँ निर्वाचनमा जाने भन्यो भने।
होइन, संशोधन गर्न खोज्दै गर्दाखेरि प्रयास पनि गरेको रहेछ।
अनि
मलाई प्राप्त जानकारी अनुसार चाहिँ संशोधन गर्न खोज्दै गर्दाखेरि चाहिँ सिधै राजतन्त्र घुसाउने, गणतन्त्र फाल्ने, धर्मनिरपेक्षता फाल्ने, सङ्घीयता खारेज गर्ने, अनि यस्ता खालका कुराहरू घुस्न थालिसकेपछि चाहिँ उपार्जन चामलिङ लगायतका सुदन गुरुङ समूहले चाहिँ त्यो कुरा हुँदैन। यदि तपाईँले सङ्घीयता खारेज गर्नुभयो भने चाहिँ 1 नम्बर प्रदेशमा मात्रै 10 लाख मानिस सडकमा आउनेछन्, 2 नम्बर प्रदेशमा 30 लाख मान्छे सडकमा आउनेछन्।
दुई नम्बर अनि
1 लाख मान्छे सडकमा आउँदै गर्दा देशको हालत त्यो छ, त्यो मान्छेलाई कसरी थाम्नुहुन्छ भनेर चाहिँ उहाँले जवाब दिनुभएको छ।
त्यो छ अनि र आउँछ धर्म भन्ने कुरा होइन, यी पहिचान भन्ने कुराहरू तपाईँको चाहिँ जीवन मृत्यु जत्तिकै महत्त्वपूर्ण छ होइन। त्यो माथि कसैलाई धावा बोल्यो भने धर्ममाथि धावा बोल्नुहोस् होला। अब हिजो हिन्दू राज्य हुँदा जे गर्यो गर्यो, अब संविधानमा कोइन भइसकेको धर्मनिरपेक्षलाई चलाउने कुरा गरोस्, रक्तपात हुन्छ, धार्मिक युद्ध हुन्छ।
त्यसको जिम्मा कसले लिने?
कसले चिन्छ?
कसले लिने?
तपाईँलाई अघि भन्नुभयो नि 1 लाख जेनजी जेन सडकमा आउँदाखेरि थाम्न नसक्ने राज्यले भोलि 7वटा प्रदेशमा त्यहाँका आदिवासी, मधेसी, दलितहरू उठिदियो भने राज्यको अवस्था के हुन्छ?
देशको हालत
विदेशी सैनिकलाई अब ठ्याक्क फेरि पनि
देशै नरहने अवस्था पनि।
विदेशी सैनिकले यसलाई सिक्किमीकरण, भुटानीकरण गर्ने एकदम तयारी, तिब्बतीकरण गर्ने। त्यही यस्तो काम नआउनको लागि हो भने अब पुरानै दललाई चुनाव लड्न दिने, पुरानै निर्वाचन प्रणालीमा जाने हो भने ठोकेर लेख्नुहोस्, आजको मेरो यो अन्तर्वार्ता साँच्चीको रूपमा रेकर्ड होस्। कुनै पनि हालतमा फेरि यो देशमा जेएनजीको नेतृत्वमा सरकार गठन हुँदैनन्। पुराना दलको नेतृत्वमा सरकार गठन गर्यो भने जेएनजी आन्दोलनका आन्दोलनकारीहरूलाई पातलभित्रबाट पनि झिकेर हतकडी लाएर जेलमा पुग्छ।
छानी छानी।
अब यसका लागि यो आन्दोलन हो त? आज 70-80 जना ती वीर शहीदहरूको सपना यो संविधान, यो पारको निर्वाचनले पुरा गर्छ? ल, सुशासनको कुरा गर्नुभयो, यही पुरानो दल आएर सुशासन स्थापित हुन्छ?
पक्कै पनि पक्कै पनि हुँदैन, पक्कै पनि
यही पुरानो दल आएर भ्रष्टाचार चाहिँ कन्ट्रोल हुन्छ?
पक्कै पनि हुँदैन।
सुशासन र भ्रष्टाचार कन्ट्रोल जेएनजीको आन्दोलन हो भने अबको निर्वाचनमा सरकार जेएनजीको बन्नपर्छ। जेएनजीको सरकार,
यसको नेतृत्व कसले गरोस् भन्ने तपाईँको एज अ तपाईँ एउटा बौद्धिक व्यक्तित्व, जेनजीलाई सल्लाह दिइराख्नुहुने व्यक्ति, यो तपाईँले भनिरहेको जेनजीको प्रतिनिधित्व वा नेतृत्व चाहिँ कसले गर्योस् जस्तो लाग्छ तपाईँलाई?
सुन्नुहोस्, मैले भन्छु जेएनजी, सुन्नुहोस् न, जेएनजी सुन्नु, त्यही त म त भन्छु, मेरो चाहना त बालेन शाह हो।
यसले गर्यो भने चाहिँ होइन, ठक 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 क्या, यसले गर्यो भने चाहिँ बालेन शाह हो। तर बालेन शाहले भात खाए।
बालेन शाहले, सुन्नुहोस् न, बालेन शाहलाई आज विदेशी राष्ट्रघातीको ट्याग नलाइदिएर बालेन शाहलाई स्वतन्त्र ढङ्गले यो कोर्डिनेट गरेर दिएको भए आज साँच्चै एउटा देशले निकास पाउँथ्यो के,
बालेनको तपाईँले प्रशंसा गरिराख्नु भएको छ, उहाँको एउटा स्टेटस हेर्नुभयो त है?
होइन? बालेन सुन्नु न, बालेन शाह स्ट्याटस त मैले भनिसकेँ, भए त्यस्तो स्टप कुरा नगर्नुहोस् भनेको, कसले के के स्ट्याटस लेख्दैछन्?
सबैलाई त एकदम ट्रेन्डिङमा छ क्या त्यो स्टेटस।
सुन्नुहोस् न, सुन्नुहोस्, स्ट्याटससँग तपाईँ नजानुहोस्। बालेन शाहलाई आज कस्तो अवस्थामा पुऱ्यायो भने कि एक रात आज यहाँ, दोस्रो रात उहाँ, उसलाई आफ्नो जीवनको ग्यारेन्टी छैन, होइन? अब जेनजी,
तर उनले पनि त नागरिकसँग संवाद नगरेको त हो नि त है, किनभने मिडियासँग उनी निर्वाचित भएको लगभग 4 वर्ष हुन लाग्यो होइन, मिडियासँग एकचोटि मिडिया फेस गरेको छैन।
ए बाबा सुन्नुहोस् न, सुन्नुहोस् न, कसरी सुन्नुहोस्, सुन्नुहोस्,
उनी एकदमै साउथ इन्डिया फिल्मको त्यो ब्लेन जस्तो टक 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 कालो कोट लगाएर कालो चस्मा लगाएर कपाल झ्याप्प पालेका छन्, सुई सुई हिँडिदिन्छन्।
आफ्नो शैली हुन्छ, सुन्नुहोस्
उनको शैली यो छ। अनि नागरिकले चुनेको आफ्ना नेता, आफ्नो प्रतिनिधिलाई नै नागरिकले, काठमाडौँवासीले नै भेट्न नपाउँदै गर्दा गुनासो त होला नि त है, किनकि त्यही जनताले बनाएको।
सुन्नुहोस् न, भेटेर जुन काम हुन्छ, नभेटेर त्योभन्दा 20 गुणा राम्रो काम उसले गरिरहेछन्।
जस्तै
फोहोर उठिसकेको छ।
धुलो त छ नि त काठमाडौँ।
काठमाडौँले सुन्दरता ठिक छ बाबा, लिमिटेसन होला, लिमिटेसन छ नि त, त्यो लिमिटेसनभित्र उसले चाहिँ अधिकतम त्यो परिणाम निकाल्ने उसले प्रयत्न गरिरहेछ। अब मलाई उसको एउटा मन नपरेको कारण के भन्दाखेरि त्यो कवाडीवालालाई खेद्ने, सुकुम्बासीलाई लखेट्ने, यो कुराको आम टोटल एगेन्स्ट, होइन?
सुकुम्बासीहरूले पनि अन्य सुकुम्बासीको नाममा
होला, मैले भन्दा सुकुम्बासी हुकुमबासी होला। जसरी एउटा हाँसले पोखरीमा फालेको एक चम्चा दुध छानेर पिउँछ र बाँकी फोहोर उसले फाल्छ भने जस्तै त्यो भित्रका हुकुमबासी जतिलाई हटाएर भूमिविहीनहरूको त माग त सम्बोधन गर्नु पऱ्यो नि। कवाडीहरू होला अव्यवस्थित होला, कसरी हाइजेनिक भएर बस्ने, कस्तो ठाउँमा कवाडीको एउटा लोकेसन दिनु पर्यो, यहाँतिर चाहिँ कवाडीका चाहिँ व्यापारीहरू यहाँतिर बस्न पाउँछन् भन्ने लेख्नु। उहाँ तब अरबमा एउटा डम्पिङ साइटै छ भए, अमेरिकामा तपाईँको त्यो कसैको काम नगरेर गाडी चाहिँ डम्प गर्ने एउटा एरिया छ, त्यहाँ लाँदाखेरि महँगो छ गाडीहरू, पैसाहरू निकै लाग्छ।
छ।
यस्तो एउटा व्यवस्था। तर गल्ली गल्लीबाट भत्काइदिएछ, गल्ली गल्लीबाट लखेटिया छ। आज कवाडी, मैले भन्छु कवाडी र 8 लाख कवाडी र यो देशमा काग र गिद्ध, अहिले बागमतीको त्यो किनारमा हेर्नुहोस् न, काग र गिद्धको ताँती, त्यो बिजुलीको जुन तार चुने गरेर बसिरहेको छ, तिनीहरू नहुँदो त बालेन सिटी कस्तो हुन्थ्यो होला, गनाउने फोहोरको डुङ्गुर हुन्थ्यो होइन। आज एउटा टायर, एउटा सिसा, एउटा काठको बक्सा, एउटा चाहिँ के भन्छ चिजहरू भुइँमा नसकी घर घरमा ल्याएर चाहिँ उठाएर लाने ती त्यो चाहिँ त्यो के कवाडी चाहिँ व्यापारीप्रति हामीले सम्मान गर्नु पर्दैन हो।
पक्कै पनि गर्नुपर्छ।
त्यही कारणले बालेन शाहको त्यो कार्य बाहेक अरू चिज म मन पराउँछु होइन होइन।
हजुर, त्यो बाहेकका अन्य कुराहरू
अब तपाईँ रवि लामिछाने हेर्नुहोस् न, 1 लाख आज डिपोजिट गर्ने, त्यसको आधारमा 1 करोड भोलि उसको खातामा जम्मा हुने, यस्तो खालको काम त बालेनले कुलमान घिसिङले त गरेछ छैन।
पक्कै पनि गरेको छैन। हुन्छ त, यी सबै घटनाक्रमहरू हामीले खोतल्यौँ, कुरा गऱ्यौँ, हामीले समयलाई मजाले स्पेन्ड पनि गऱ्यौँ। तपाईँको महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, धन्यवाद छ। यो बसाइ अन्तिम होइन, फेरि पनि हामी बस्नेछौँ। अन्तिममा दाइ एक शब्दमा ल, तपाईँलाई एक दुईवटा मान्छेहरू सोध्छु, त्यो चाहिँ अलिकति मोनोटोनस होला कि भनेर म तपाईँलाई सोधेँ। कुलमान घिसिङले पार्टी खोल्न लागेका छन्, के भन्नुहुन्छ कुलमान घिसिङलाई एक शब्दमा?
स्टप,
हर्क साम्पाङले पार्टी बनाइसके होइन, के भन्नुहुन्छ एक शब्दमा?
क्यान्सल।
बालेन शाह जुन प्रकारले नागरिक वा मिडियासँग भागिरहेका छन्, के भन्नुहुन्छ?
आउनुहोस्, तपाईँको जीवन रक्षाको ग्यारेन्टी चाहिन्छ भने हामी तयार छौँ, तर you must come out and speak with face the media, face the people, because you can lead the country.
जेनजीका leader Sudan गुरुङलाई के भन्न चाहनुहुन्छ तपाईँले?
Sudan, you are on the right track. कसले तिम्रो पछाडि कुरा काट्छ, don't worry about it, always look ahead. तिमी एउटा जनजाति गुरुङको सन्तानको नाताले यो देशमा पहिचानमा आधारित प्रदेशहरू निर्माण हुनुपर्छ, नामाङ्कन हुनुपर्छ भन्ने कुरामा तिमी अटल रहनु, धर्मनिरपेक्ष अटल रहनु, गणतन्त्र अटल रहनु र सबै जातिको राज्य बनाउने हो। राष्ट्रिय गानाले भने चाहिँ सबै जाति सबै संयुक्त फुल्का हामी एउटै माला नेपाली बनाउने हो भने पूर्ण समानुपातिक समावेशी लोकतन्त्रको पक्षमा आवाज उठाउनु।
अशोक राईलाई के भन्न चाहनुहुन्छ?
अशोक राई
अशोक राईलाई के भन्न चाहनुहुन्छ?
के भन्नु, अलिक आवाज धिमा होइन, अलिक ठुलो बनाउनु पर्यो हजुर, होइन? जनताको आशा भरोसाहरू हजुरमाथि छ, होइन? निर्वाचन हारजित कुनै पनि नेताको हिसाबमा आउनुहुन्न। मेन मुद्दालाई कसरी जनताको समक्ष लानुपर्ने, उहाँहरूको चाहिँ अर्जुन दृष्टि चाहिँ मुद्दा जित्ने, के अरे निर्वाचन जित्ने होइन, मुद्दालाई कसरी चाहिँ राजनीतिक वृत्तमा स्थापित गर्ने हुनुपर्छ म भन्न चाहन्छु।
अन्तिममा तपाईँका समर्थक तथा तपाईँका कार्यकर्तालाई के भन्न चाहनुहुन्छ?
सबैलाई म एकदम तपाईँलाई जुन प्रकारको सामाजिक सञ्जालमा मेरा अभिव्यक्तिहरूप्रति जुन प्रकारको समर्थन दिनुभएको छ, म धेरै आभारी छु। मैले जिन्दगीमा मेरो आइकनको भन्दा पद्मरत्न तुलाधर, जो प्रत्येक अन्यका विरुद्धमा सडकमा जाने कालो ब्यानर लिएर जाने पञ्चायत कालदेखि उभिए र जीवनको उतार्धसम्म त्यही कालो ब्यानरलाई लिएर त्यही कालो ब्यानरमा लपेटेर आफूले मृत्युवरण गरेर अहिले जनताको चाहिँ मुटु बिचमा उहाँ जीवित हुनुहुन्छ। म त्यस्तो खालको चरित्र भएको चाहिँ अभियन्ता र नेता अथवा के भन्नुहुन्छ त्यो हुन चाहन्छु। म झन्डा हलाएर मन्त्री भएर होइन, त्यो नचाहिने जस्तो रविले जस्तो म स्टन्ट दिएर म हिँड्न चाहन्छु।
तपाईँलाई अलिकति छुच्चो नबोलिदियोस् भन्ने अपेक्षा गर्ने तपाईँका समर्थक पनि हुनुहुन्छ क्या, तपाईँले किन छुच्चो बोल्नुहुन्छ? अलिकति जवाफ दिनुहोस् न आजको भिडियोबाट प्लिज।
म एउटा शब्द भन्छु, 5जना पुरुषले बलात्कार गरेको महिलाले अदालतमा बयान दिँदाखेरि उसको आवाजमा कम्पन आएन, उसको आँखाबाट आँसु झरेन, ऊ आक्रोशित भएन भन्यो भने त्यो अप्राकृतिक कुरा हो। 400 वर्षको राज्यको दमनको त्यो उत्पीडन प्रत्येक दलित, मधेसी, आदिवासी, महिलाहरू, अपाङ्गहरू, म अपाङ्ग पनि अभिभावक हुँ, भोगेको त्यो पीडा मेरो मुटु भित्र छ। जब म त्यो आवाजहरू उठाउँछु नि, ममा कुनै नक्कली त्यो नौटङ्की मैले गर्न जान्दैन। त्यो आवाजभित्र मेरो भावना पनि त्यो समर्पित हुँदाखेरि मेरो आवाजहरू आक्रोशित, मेरो आवाजहरू बढी जाने के भन्ने होइन भएर आउँछन्। यसलाई तपाईँले अन्यथा ठान्नुभयो भने यदि मलाई आउँछन् बाहुनले जस्तो चाहिँ खाइसियोस् लाइसियोस्, त्यो मध्ये चाहिँ बिन्दुमा उभिएर चाहिँ डिप्लोमेटिक चाहिँ ल्याङ्ग्वेज बोल्न मलाई नआउने होइन, तर त्यसले मेरो उत्पीडनका आवाजहरूलाई ठ्याक्कै जनताले बुझ्ने गरेर। त्यही कारणले बिना ट्विस्ट, बिना डिप्लोमेसी मैले एक शब्द अ भन्दा तपाईँले अलङ्कार बुझोस् भनेर मेरो यो मुटुबाट, मेरो मनमस्तिष्कबाट आएको आवाज हो यो। यो अर्ग्यानिक, यो मेरो आवाज एकदम अर्ग्यानिक, यो कुनै बनावटी होइन।
हस् दाइ, यो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। आजलाई यति गरौँ।
हस्, धन्यवाद।